ल अब आजको एपिसोड पनि हामी बिस्तारै सुरु गरौँ होइन सर, के भन्नुहुन्छ तपाईँ?
हुन्छ हुन्छ, एकदमै हुन्छ।
फर्स्ट अफ अल त आज धेरै पछि म आज स्टुडियोमा छु है, 2 हप्तापछि नै, आजको हप्तासँग गएर 2 हप्तापछि स्टुडियोमा आएको छु। एकदमै कामको व्यस्तताले गर्दा हेर्नु न यार होइन, टाइम दिन एकदमै गाह्रो भएको छ कि। मैले त जसो तसो मिलाउँथेँ टाइम, जति पनि आउनु भएको छ, जति नै हाम्रो स्टुडियोमा आउनु भएको छ, हाम्रो क्यामेराभन्दा पछाडि बस्ने केटाहरू पनि बिजी कि अहिले, तिनीहरूको व्यस्तताको कारणले गर्दा पनि। अनि त्यहीमाथि तपाईँ र म बस्ने भनेको कति भयो
आमामा कुरै नगर्नु, अब तपाईँले फोन गर्दा म बिजी, मैले फोन गर्दा तपाईँ बिजी, कुरा चाहिँ भेट भयो आज चाहिँ भेट भयो।
त्यस्तो, अब फाइनल्ली आज चाहिँ जुट्यो यो चाहिँ नि है। हो अब यस्तै जस्तो अरूसँग नि हुन्छ फेरि होइन, त्यो भएको भएर। अनि इम्पोर्टेन्ट अर्को कुरा के भने अब समर पनि लागिरहेछ, सबैजना काममा व्यस्त व्यस्त भएको भएर चाहिँ 2 हप्ता चाहिँ हामी छुट्यौँ होइन। अब छुट्ने आउने त भइरहेको छ, तर सकभर चाहिँ यसलाई कन्टिन्यू गर्ने भन्ने मेरो धारणा हुन्छ कि खासमा
हो, गर्नुपर्छ यस्तो चिजहरूलाई चाहिँ गऱ्यो भने झन् राम्रो पनि हुन्छ है फेरि,
होइन। ठिक छ यार, तपाईँहरूलाई अब कसरी मैले चिनाउँ, आजको मेरो मसँग अगाडि हुनुहुन्छ मेरो एकदमै मिल्ने साथी है, रेस्पेक्टेड भन्नु पऱ्यो अझै, उमेरले त मभन्दा धेरै सिनियर हुनुहुन्छ र पनि हामी
साथी जस्तो।
साथी जस्तो छौँ होइन। 6 वर्ष 7 वर्ष जस्तो भइसक्यो सर हामी भेट भएको,
तपाईँको 17 25 भनेपछि 8 वर्ष भयो।
8 वर्ष भइसक्यो हामी भेट भएको। वास्तवमा हाम्रो मनोज सर होइन, थ्रु के को थ्रु हाम्रो भेटघाट भएको मनोज सर बिर्सिनु नहुने।
ओहो, म
अझै बस सरको बर्थडे मनाइयो हामीले एकचोटि 18को कि 19 20को लकडाउन भर्खर सकेको थियो कि 21को यस्तै के हो, जस 21को हो कि जस त्यो बेला एकदमै रमाइलो चाहिँ गरिरहेको थियो हाम्रो व्हाइट हाउसमा बार्बिक्यू, पाँच व्हाइट हाउस होइन, त्यो त व्हाइट हाउसै भएको छ नि त्यो त, स्टिल केटाहरू छन् होइन, त्यस्तो पुरानो।
20को हो हो, पाँच किलो व्हाइट हाउसमा। हो,
जस मैले तपाईँहरूलाई सरसरी भन्नुपर्दा सरको परिचय चाहिँ अब अलि सरले आफूले पनि दिनुहुन्छ होला होइन, तर सबभन्दा पुरानो होइन, सबभन्दा त नभनौँ दाइ, सरभन्दा नि पहिला चाहिँ हाम्रो अर्जुन दाई।
अर्जुन दाईहरू हुनुहुन्थ्यो, स्यान्डी दाई हुनुहुन्थ्यो, बाबु दाईहरू हुनुहुन्थ्यो।
ए तपाईँभन्दा पहिला?
पहिला मैले देखेको चाहिँ उनीहरू थियो।
ए
अर्को एकजना दाई झापाको हुनुहुन्थ्यो, स्टोरेज दाई हुनुहुन्थ्यो। मैले उहाँहरूलाई चाहिँ भेटेको माल्टामा, नेपालीहरू।
नेपालीहरू है। त्यो बेला तपाईँ स्टुडेन्ट भिसामा आउनुभएको थियो है
म स्टुडेन्ट भिसामा आएको, पढ्नको लागि माल्टा भनेर आएको।
पढ्नको लागि माल्टा?
खासमा चाहिँ माल्टा भनेर आएको होइन, मैले एप्लाई गर्दा नेदरल्यान्ड भनेर एप्लाई गरेको, म आएँ माल्टा आएँ क्या।
ए कन्सल्टेन्सीले त्यसरी अप्लाई गरे
लास्टमा चाहिँ माल्टा उसले भन्यो लास्टमा, त्यो त थाहै थिएन नि त माल्टा भनेको कहाँ हो के हो भन्ने पनि थाहा थिएन नि।
ए लास्टमा? तपाईँ पनि त्यो अन्तर्गत पर्नुहुन्थ्यो यदि त्यस्तो भएको है।
हो हो,
एउटालाई एउटा झापालीले नै हो क्या, होइन, झापालीले नै हो क्या होइन, झापालीले हो कि कसले हो, इटरी भनेर जापान कि कोरिया भनेर इटरी लएर झारिदियो नि काठमाडौँबाट डोमेस्टिक फ्लाइटमा, थाहा पाउनु भएको थियो न्युज?
त्यो झापालीले होइन होला, होइन होइन, झापाली भन्दैमा चाहिँ अब सबै नराम्रो पनि हुँदैन होइन, होइन मलाई चाहिँ त्यो लाग्छ होइन।
झापालीले होइन, मलाई झापाली होइन त्यस्तो भन्नु खोजेँ होइन। जस्तो मैले के भनेको भने त्यो न्युज आएको थियो त्यति बेला चाहिँ अब नेपाली कति सोझा होइन, बिचरा कोरियन ल्याङ्ग्वेज भनेर तामाङ भाषा पढाइदिने होइन, यो त सुन्नुभएको थियो नि, हो मिम हो कि के हो थाहा भएन, तर सुन्नमा आएको फेसबुकमा होइन।
हो हो, सुन त्यो चाहिँ हो।
अनि काठमाडौँबाट चाहिँ हजुरको काठमाडौँबाट फ्लाइट चढाएर इटरी लगेर झारेर यो कोरिया हो कि जापान हो भनेर झारिदिए, पत्ताकै छ मान्छेहरूले।
अब त्यस्तो त धेरै केसहरू छैन होइन, होइन होइन, जस्तै म खास चाहिँ नेदरल्यान्ड भनेर चाहिँ गएको कन्सल्टेन्सीमा, त्यो कन्सल्टेन्सी पनि ठुलो थिएन क्या, एकदम सानो बागबजारमा एकदम सानो थियो।
त्यो अन्तर्गत धन्न तपाईँ पर्नु भएन कि डेनमार्क भनेर माल्टा आइपुग्नु, के अरे नेदरल्यान्ड भनेर माल्टा धन्न आइपुग्नु भएन भन्न खोजेँ। ओहो
ल अनि उसले के भन्यो भने डकुमेन्टहरू तपाईँको सबै दिनु, तपाईँको भिसा लागेपछि पैसा दिनु भनौँ, त्यति भएपछि नेपालीलाई फुल विश्वास हुन्छ नि त। अनि डकुमेन्ट सकुमेन्ट दिएर आइयो। अनि त्यसपछि पछि थाहा भयो कि माल्टा गरिदिएको छौँ, नेदरल्यान्ड होइन माल्टा गरिदियो।
ए
त्यसपछि चाहिँ अनि क्युरिसिटी जाग्यो नि त, माल्टा कहाँ हो के हो, गुगलमा हेर्छु गुगलमै देखाउँदैन, कहाँ हो कहाँ हो भनेर दिमाग खराब भयो।
ओहो
हामी एकजना दुईजना तिनजना थियौँ, अनि यता पोखराबाट अरू थिए 8जना जति, टोटल 11जना थियौँ क्या हामी।
पोखराबाट? ए
अनि त्यही भएर एप्लाई गरेको हो। अब त्यतिखेर भनौँ न अब काम पनि गरिरहन्थ्यो, ब्याङ्कतिर म काम गरिरहेको थिएँ नेपालमा हुँदा।
नेपाल हुँदा?
ब्याङ्क त के भन्नु, फाइनेन्समा काम गरिरहेको थिएँ। अनि दुःख गरिरहेको थियो त्यहाँ त्यो बेला।
सहकारी भनौँ न चाहिँ,
सहकारी सहकारी सहकारी
सहकारी बुझ्न गाह्रो, बुझ्न सजिलो मान्छेलाई
सहकारी त्यतिखेर फेरि ब्याङ्कभन्दा कम्ती थिएन क्या त्यो कन्डिसनमा।
कम थिएन। हो हो हो, मैले पनि गरेँ, मैले पनि काम गरेँ नि।
अहिले पो म त्यहाँ मार्केटिङ गर्थेँ, पछि मलाई त्यहाँ अफिसर बनाइदियो, आफ्नो मेरो अन्डरमा 22-23जना आफ्नै सर्कलको साथीहरू काम गर्थे, रमाइलो थियो त्यो लाइफ पनि।
हो नेपालमा हुँदा है।
7 वर्ष काम गरेँ, त्यो लाइफ पनि रमाइलो थियो।
हो, यो त 12 13 14 15तिरको कुरा, यता यता आउनुभन्दा पहिलाको भनौँ न।
यो 11तिरको कुरा
हो, अनि नेपालको त सर लाइफमा जे जुन तपाईँ जुन फिल्डमा भए पनि नेपालमा त वाइल्डली रमाइलो हुन्छ नि काम गर्दाखेरि, आफ्नो ठाउँ आफ्नो गाउँ।
हो त्यो चाहिँ। तर कहिले पैसा नहुने कि साला, रमाइलो त रमाइलो हुने,
त्यो चाहिँ हो भने त्यो त मैले मेरो एउटा साथी चाहिँ मोल्टिज होइन, त्यसले पनि त्यही भन्छ भने हुन त अब यिनीहरूसँग हामीले कम्पेयर गरेर त हुँदैन होइन।
मिल्दैन
अब यिनीहरूले त एक महिना खान्छन्, एक महिना कमाउँछन्, एक महिनामा त्यो उडाइदिए अनि ब्याक टु वर्क होइन, नर्मल तरिकाले।
सिधै।
हाम्रो जस्तो सेभिङ गर्ने भन्ने हुन्न, तर हामी जति मिहिनेत गरे नि हो सेभिङ चाहिँ नहुने, तर सर्भाइभ त फेरि हामीले खतरा गर्थ्यौँ नि त। यिनीहरूले जस्तो पार्टी सार्टी पनि गर्न भ्याइन्थ्यो होइन, घुम्न जान पनि भ्याइन्थ्यो होइन, आउटिङ साउटिङ पनि गइन्थ्यो, तर सेभिङ चाहिँ हुन्थेन। त्यही सेभिङ नहुने भएको भएर विदेशी पर्ने म्याक्सिमम्।
हो,
अनि फेरि कस्तो नि हुँदो रहेछ भने फेरि विदेशबाट हजुरले 30,000 कमाएर, फर इक्जाम्पल मेरो साथीहरू पुरानो दुबई आएर 30,000 कमाउनु भएको छ, I mean not only Dubai, Gulf कन्ट्रीहरू आएर चाहिँ 30,000 कमाउनु भएको छ भने उहाँहरू खाएर बसेर त्यो 30,000 नेपालमा चोक्को बच्छ कि फेरि। तर हामी नै फेरि पोखरामा, I mean हामी नै नेपालमा बसेर 30,000 कमाउँदा हाम्रो खल्तीमा चुक्को केही पनि हुँदैन फेरि।
त्यो जहिले पनि सर्टेज भइरहने कि या क्यास त।
के यो के हो यो खास यसको रहस्य चाहिँ?
अब तपाईँको मेरो 2011तिर 22-25 हजार आउँथ्यो, कर्मचारी सञ्चय कोष नागरिक लगानी कोषमा पठाएर पनि 22-23 हजार आउँथ्यो हेर्नु है त।
हो हो,
एभ्री टाइम माइनसमा के सधैँ, न त यो विदेश आउनुपर्ने जरुरत पनि थिएन हेर्नु है त।
त्यही भनेको थिएन नि, थिएन नि, कोट प्यान्ट लाएर हिँडेको मान्छे।
कोट प्यान्ट लाएर हिँडेको मान्छे। अनि त्यहाँबाट अब 4जना मिल्ने साथी थियो। अब एउटा अहिले अमेरिकामा छ भाइ गान्धी भन्ने होइन, अब उसले पनि हेऱ्यो भने सम्झ्यो, सुभाषले सम्झ्यो भन्ला, भाइ नि भाइ नै हो। अनि डिबी भर्ने त्यतिखेर डिबीको चल्ती थियो नि त। अनि हामीसँग सबसँग अफिसले दिएको बाइक थियो कि होइन। अनि बाइक फेरि मसँग सुरुमा चाहिँ त्यो भर्खरै निक्लेको डिस्कोभर थिएन डिजिटलवाला, ए भर्खरै त्यतिखेर भर्खरै निक्लेको थियो क्या डिस्कोभर डिजिटल, अगाडि डिजिटल थियो होइन, सुईवाला हटेर त्यो नम्बरवाला आउँथ्यो।
कुन कुन बाइक चाहिँ दिदियो बरु? भर्खरै निस्केको डिस्कोभर, हो डिस्कोभर हो, तेरी सुईवाला हटेर नम्बरवाला हो।
हामीलाई अफिसले त्यो दिएको थियो, त्यसमा पनि टार्गेट पुऱ्याउनु पर्थ्यो क्या, कसले अगाडि बाइक चढ्ने त भनेर।
यो तपाईँ कुन सहकारीमा, यो जीबीको सहकारीमा त होइन नि काम गरे है?
होइन होइन, म Kumari saving and credit cooperative limited अहिले पनि स्टिल छ, तपाईँको मित्र पार्कमा छ क्या, त्यो मित्र पार्कमा छ स्टिल, अहिले पनि चलिरहेछन् उनीहरू, त्यस्तो भएको पनि छैन।
हो हो हो।
अब होला आफ्नो आर्थिक स्थिति आएपछि जो पनि त सानो बन्ने नै हो।
होइन, त्यति बेलाको त स्ट्रङ छ नि सर।
अहिले पनि स्ट्रङै छन्। अब आफ्नै बिल्डिङ हो, 11 तलाको बिल्डिङ छ, सबै भाडा लगाएको छ।
हो
अहिले पनि अब अध्यक्ष चेन्ज भयो होला, कर्मचारी चेन्ज भयो होला, तर त्यो संस्था चलिरहेछ क्या, चलिरहेछ।
हो,
ए कहाँ पुगेको थिएँ म, डिस्कोभर।
डिस्कोभर।
अनि सबभन्दा बाइक चाहिँ हामीलाई सबै अफिसले सबैलाई दियो 0%मा। अब त्यो महिनाको 1200 1300, त्यतिखेरको 1500 एक्चुअली काट्थ्यो। सबैलाई बाइक दियो। बाइक दिएपछि हामी त खुसी होइन, बाइक चढ्न पाएको छ यार होइन। अनि बाइक चढ्यौँ। अब तपाईँको बाइक चढिसकेपछि अनि त्यसपछि डिबी भर्ने चलन थियो। अनि हामी चाहिँ जहिले पनि 9:30 बजी चाहिँ अफिसमा हाजिर गरेर जहिले पनि चिया खाने जक्सन हाम्रो थियो। कहाँनिर भने गोपीकृष्णको हलको साइडमा सबको होइन।
त्यो सबको त्यही हुँदो रहेछ।
अनि ल केटा यहाँ आऊ भनेपछि सब आइहाल्ने, अरू अरू सहकारी पनि आउँथ्यो।
सब सहकारी, अरू अरू सहकारी पनि आउँछन् फेरि त्यहाँनिर। हो हो,
अनि जबगट भयो, चिया सिया खायो। अब चिया सिया भनेपछि अरू कुरो पनि बुझ्नु होइन, अब यहाँनिर त भन्नु पनि मिलेन, मिल्छ
बुझ्नु बुझ्नु मिल्यो, किन नमिल्ने, चुरोट हो, धेरैमा धेरै चुरोट हो। के कस्तो कुराहरू हामी नखाने हो, तपाईँ खाने केटाहरूको त चुरोट सक्छ नै त्यति बेलाको।
हो। अनि त्यो चाहिँ खायो, 11:30 बजीतिर हामी निक्लिन्थ्यौँ। अनि त्यस्तै त्यस्तै कुरामा डिबी खोल्यो। त्यतिखेर त पहिला 12 पास गर्नुपर्ने थिएन नि त, पछि नेमा आएको नि त।
थिएन थिएन।
अनि ल डिबी भर्न जाउँ भने अब त्यो भाइ चाहिँ गान्धी भाइ चाहिँ जाँदिनँ म, पहिला पनि भरेको पर्दै परेन भन्दा ए हिँड हिँड भनेर त्यसलाई जबरजस्ती लिएर गएको हामीले।
त्यसकै पऱ्यो डिबी, तपाईँहरूको पऱ्यो हो।
त्यसकै डिबी पऱ्यो, हाम्रो परेन। हेर्नु है त, अब हाम्रो परेन। हामीले एकदमै मेहनत त के भन्नु, आफ्नो 100% दिएको हो, काहीँ परिहाल्छ कि भनेर
हो, त्यो बाइक स्टार्ट गरेर जाने जेलसम्म, भर्ने जेलसम्म होइन।
जानिन्जेलसम्म हाम्रो 100% हामीले दिएको। हामी 6जना गएको। अब एउटा चाहिँ दिपेन्द्र भन्ने साथी थियो, ऊ चाहिँ हामीलाई थाहा नदिकन डिबी भर्याभरै गर्ने के जै वर्षै पछि होइन।
जहिले वर्षै पछि। अँ
इडिबी भन्ने छ नि त, नि उता ई स्पोर्टको कि ई स्पोर्ट त्यो ठमेलमा छ के अरे, सायद न्यु रोडमा छ के अरे, त्यसको त राम्रो डिबी पनि पर्छ।
अँ त्यस्तै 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 होला।
अनि उसलाई डिबी पऱ्यो।
ए पर्छ, त्यस्तो नि हुन्छ फेरि, त्यहाँबाट भर्दा पर्ने नि हुन्छ।
अब ऊ त्यहाँबाट भन्दा चाहिँ म्याक्सिमम् नेपालीको परिरहेछ क्या सर।
यो
जस्तै 3000 पऱ्यो भन्छ, 2500 पऱ्यो भन्छ पर
3 लाखले भर्छ नि 3000 भर्छ, त्यस्तो खतरा हो।
अनि तपाईँको के भयो भने उसलाई डिबी पऱ्यो भनेन, उसले डिबीको रिजल्ट आयो होइन, फर्स्ट लेटर आउँदा नि भने छैन, हामीलाई भनेको छैन। हाम्रो फेरि कन्टिन्यू सधैँ एउटै छ त्यो रुटिन चाहिँ, शनिबार बाहेक हाजिर गऱ्यो, त्यहाँ गऱ्यो, काममा गयो।
आयो, हाजिर गऱ्यो, टक्क फोन गऱ्यो, निक्ल्यो, चिया चुरोट हान्यो, अनि काममा गयो, केटाहरूलाई यता उता कता कता भन्यो, ट्याक्क त्यहीँ भेट भयो।
अनि बेलुका फेरि 5 बजे अफिसमा भेट भयो, हिसाब किताब मिलायो, दिनभरि पैसा हुने, निक्लिने बेला छैन।
बेलुका छैन हो।
5 रुपियाँले कहिलेकाहीँ दिमाग खराब गरेर हुन्छ, कहिलेकाहीँ मिल्दैन क्या सर।
यार यसरी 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 बोकेर जानुभयो कि जानु भएन? यसरी हो नि पैसा हो भनेको 15-16 लाख त्यही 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 भनेको
हो किन नजानु सर, त्यो एउटा कालो ब्याग दिएको थियो, ब्यागभरि पैसा 12 लाख 13 लाख एभ्री डे हामी उठाउँथ्यौँ सबैजनाले।
हो।
त्यो
यसरी जानु पर्थ्यो त्यो हाम्रो मार्केटिङ रुमबाट काउन्टरसम्म चाहिँ जाँदाखेरि यसरी त्यो सिट सिट भरेर होइन, यसरी ल र काउन्टरमा दिन।
हो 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 सिट सिट भरेर तपाईँलाई फुल एक्सपिरियन्स रहेछ त त्यसको बारेमा। अनि उसको सेकेन्ड लेटर आयो, सेकेन्ड लेटर आयो जस्तो भन्यो मलाई ड्यु पऱ्यो भनेर। लु अब यो जाने भयो भने ऊ अब हिँड्थ्यो काचाकुचो गरेर ऊ हिँड्यो। त्यसपछि त हामीलाई कसलाई बस्नु मन हुन्छ, कहाँ जाने त अब। त्यसपछि म 11 तपाईँको 12 पढिरहेको थिएँ त्यतिखेर चाहिँ। मेरो पढाइ पनि ढिलो सुरु भयो क्या, मेरो 62को एसएलसी हो यार।
62 म 66, 4 वर्ष कान्छु।
होइन ए होइन, यो यसलाई काटौँ है।
नकाटौँ, किन काटौँ, काट्ने कुरै हुन्न नि।
होइन 62को एसएलसी होइन, मेरो 64को एसएलसी सर।
ए भन्छ ए तपाईँ धेरै ढिलो पढ्नुभयो नि त साँच्चै तपाईँ।
म त 7 वर्ष तपाईँको पढाइ छोडेर फेरि स्टार्ट गरेँ हो क्या।
ओ हो हो हो। अनि त्यो किन हाम्रो कुमार सागरको सुन्नु भएन तपाईँले अस्ति पडकास्ट हेर्नु भएको थियो नि कुमार सागरको? म पढ्दिनँ भनेर झ्याउलाएर घर बसेको, केटाहरू स्कुल कलेज गएर आएको देखेर झ्याउलाएर म फेरि गइदिएको टाइपको कि, फेरि गएर 2 वर्षपछि ग्याप गरेर गएर पढ्दै फेरि कलेज के अरे स्कुलै टपिदिनु भयो अरे फेरि पछि। अनि त्यसो किन हुने, जसकोमा नि हुन्छ सर।
ए त्यो टर्निङ पोइन्टहरू धेरै छन् होइन, जीवनमा आएका भोगेका होइन, होइन अब सङ्घर्ष गरेको, दुःख गरेको।
हो हो, त्यस्तो नभए भने 25% जस्तो त मैले थाहा पाइसकेको छु सँगसँगले होइन, पुरै थाहा नभए पनि 25% त मैले थाहा पाइसकेको।
त्यो किनकि सङ्गतले गर्दा थाहा पाएको।
हो हो।
अनि ऊ गयो अमेरिका गयो, उसले पार्टी सार्टी दियो, ब्ल्याक लेभल सेलायो, डबल ब्ल्याक सेलायो खुवायो। त्यतिखेर थाहा पाएको डबल ब्ल्याक पनि हुँदो रहेछ भनेर।
ए है, मलाई त लोकल बाइक केही पनि थाहा थिएन त्यो बेला त।
न थाहै थिएन नि त मलाई। थाहा थियो, के थाहा छ, रुस्लान भड्का भन्ने थाहा थियो।
अँ, बड्का।
रुस्लान भड्का चाहिँ थाहा थियो, दाजुभाइ सँगै बस्ने, फ्राइडे नाइट भयो कान्छा भन्थ्यो, अँ के छ त।
हो हो हो। दाइले है, दाइले अँ हो हेर्दै हुनुहुन्छ, तेरि मेरो पनि पोल खोलेस् भन्नु होला फेरि।
होइन अब त्यो भएको कुरा गर्नुपर्छ, के पोल खोले, मेरो आफ्नो दाइ हो, के पोल खोले त नखोले भन्ने कुरै भएन नि। अनि खाइन्थ्यो, रमाइलो गरिन्थ्यो। त्यतिखेर चाहिँ उसले डबल ब्ल्याक खुवायो, उसको घर काठमाडौँमा जोरपाटीमा डबल ब्ल्याक खुवायो, उसैलाई पऱ्यो डिबी होइन।
ए अँ, उसैलाई परेको फेरि डिबी फेरिमा।
अब जसलाई हुन्छ त्यसलाई नै पर्छ, हामीलाई थोरै पर्छ।
हो।
अनि त्यसपछि ऊ गयो पार्टी सार्टी खायो। त्यसपछि एउटा साथी छ अर्को युधिर भन्ने, अहिले जापानमा रेस्टुरेन्ट खोलेर बसिरहेछ।
ए
उसको पनि स्थिति अहिले हाम्रो जस्तै छ, हाम्रो जस्तै छ, बुझ्यौ न, हाम्रो जस्तै छ उसको पनि स्थिति।
है, हो म बुझेँ बुझेँ बुझेँ। हाम्रो जस्तै जापानबाट हेर्दै हुनुहुन्छ होला पक्कै पनि, अब तपाईँको जस्तै छ हाम्रो नि।
हाम्रो उसको जस्तै छ हाम्रो पनि स्थिति। अहिले जापानमा छन् तिनी चाहिँ।
होइन उसको जस्तै होइन, हाम्रो उहाँको चाहिँ हाम्रो जस्तै होला।
एउटै हो, मैले भन्नु र उसले भन्नुमा पनि केही फरक पर्दैन,
काले काले केटो र केटो काले एउटै हो नि होइन, त्यस्तै हो।
एउटै छ। अनि ऊ चाहिँ जापानिज ल्याङ्ग्वेज सिक्यो है। मेरो त्यहाँ त्यतिखेरसम्म स्टिल म कहाँ जाने भन्ने नि मलाई थाहा छैन होइन। अब त्यतिखेर भटाभट मान्छेले छोड्दै गएको थिए काम गर्नेहरूले सहकारी।
सहकारी
त्यसपछि मलाई चाहिँ अध्यक्षले बोलाएर चाहिँ ल सुभाष अब तिमी यो मार्केटिङ तिमी सम्हाल भनेर चिठी थमाइदियो।
मार्केटिङ अफिसर बनाइदिएछस्।
फुल्ली अफिसर बनाइदियो, 5000 तलब बढाइदियो।
अँ आमा, बाइक बढी, बाइकको ऊ बढेको त्यही डिस्कभरै थियो त्यति बेला।
30 बाइक त पहिले थियो नि, डिस्कभरै थियो।
ए डिस्कभर दिएको थियो। हाम्रोमा चाहिँ के हुन्थ्यो भने जब पोस्ट बढ्छ नि मार्केटिङलाई चाहिँ त्यति बेला हाम्रो आमाको कुन दिने त्यही डिस्कभरहरू दिने गर्थे। अफिसर भएपछि चाहिँ टक्क आफूले चुज गर्न पाइने कि।
जस्तै हाम्रो चाहिँ कस्तो छ भने अब पैसा दिने, मैले पैसा थपेर चाहिँ मैले फेरि पल्सर पनि किन्न पाउने के।
हो हामीलाई अब
पल्सर त फेरि खतरा नि, के चढेर आइस पल्सर ओहो भन्ने हुन्थ्यो नि त, हो कि भन्दा त्यतिखेर जसैको पल्सर आउने बित्तिकै ओहो भन्ने हुन्थ्यो।
हो
अनि ऊ जापान ल्याङ्ग्वेजबाट कुकमा जापान भिसा सिसा लगाएर ल साथी म जान्छु भनेर उसले नि घरमा, उसको घर फेरि दक्षिणकाली, किन नदिनु दक्षिणकाली, उसले ब्ल्याक लेभल थिएन होला,
प्याट्टै उसले पार्टी दिएन। अँ ब्ल्याक लेभलै हो उसको, दक्षिणकाली भएर अलिक कम भयो कसो।
कम भयो। अब त्यो त विदेशबाट आएको रक्सी हो नि त अर्को त, बुझ्नुभयो कि होइन। अब उसले जेस पार्टी दियो, उसले घरमै बोलाएर हामी युधिर भुजेल सुनिरहेको छ भने हेर, हामी बिर्सिँदैनौँ होला, तिमीले पनि बिर्सेको छैन है त्यो फेरि त्यो चाहिँ होइन, अभियसली त्यो पनि बिर्सेको छैन
उहाँको नाम उहाँको जापानहरूको सुधीर कि के अरे? ए युधिर सर। ओ अभियसली नि। त्यति बेला ब्ल्याक लेभल दिन सकिनँ केटालाई, योपालि छुट्टीमा भेट भयो भने ब्ल्याक लेभल 100% ल सुधीर सरको तर्फबाट यति भएपछि अब
होइन। बिचरा दिन्छ उसले भेट्यो भने फेरि अहिलेसम्म भेट भएको छैन मेरो, 7-8 वर्ष भयो म माल्टा आएदेखि उसलाई भेट भएको छैन।
ए है।
अब म फर्केर गएँ नेपाल 21मा, ऊ जापानै थियो। अस्ति मेरो 1 घन्टा जस्तो कुरा भयो बिचरा, ऊ पनि त्यही नै हामी जस्तै रहेछ ऊ पनि, अहिले उसलाई पनि त्यस्तै चलिरहेको रहेछ।
हो हो हो।
अनि म पनि हराएको थिएँ सुभाष, अहिले भर्खरै फेरि ब्याक हुँदैछु, साउजी भएको थिएँ, अब फेरि नर्मलमा जाँदैछु भन्दै थियो उसले पनि।
अँ, उम्, ए ए ए।
अब बिस्तारै तपाईँको सबले छोडिदिए, म एक्लै परेँ।
हो।
मैले न्युजिल्यान्ड ट्राई गरेँ, त्यतिखेर न्युजिल्यान्डलाई आइल्स चाहिँदैन थियो, अनि त्यो स्कुल चाहिँ इङ्ग्लिस मिडियमबाट पढेको चाहिँ चाहिन्थ्यो होइन।
उम्, ए अँ, ए अँ,
अब म चाहिँ काठमाडौँको शारदा सेकेन्डरी बोर्डिङ स्कुल पढेको, देवपतनमा थियो पहिला, पशुपतिमा थियो, त्यहाँबाट सारेर पशुपतिले सारेर तपाईँको तिलगङ्गा आँखा हस्पिटलभन्दा अलिकति अगाडि राख्दै थियो।
उम्, हो।
म त्यहाँबाट कक्षा 8मा जोइन भएको।
हामीलाई त अब तिलगङ्गा, पशुपति, उही काला अक्षर भैँसी बराबरै हो। हामीलाई ऊ महेन्द्रपुल चिप्लेढुङ्गा होइन, लेकसाइड सेकसाइड खतरा हो। उहाँ त पासपोर्ट बनाउन नि पोखरा बनाइयो। एकचोटि के भएर चाहिँ गएको थिएँ फर्स्ट टाइम, त्यो अफिसको कामले के भएर गएको थिएँ म काठमाडौँ स्कुलमा टुरमा एकचोटि।
अनि त्यस्तै त्यस्तै हो लाइफ सर, अब के गर्ने
जस माल्टा कति नम्बरमा पर्छ विदेश आउने बेलामा चाहिँ? जस्तो न्युजिल्यान्ड फर्स्ट तपाईँले ट्राई गर्नुभयो, यो अब त्यो उस त के कुरा गर्नु, के अरे इडिबी के भन्छ, डिबीलाई त के त्यसलाई के भन्नु होइन।
अब। न्युजिल्यान्ड डिभिडी त पर्दै परेन, के कुरा गर्नु।
मेरो त एउटा एकचोटि त उखानै भएको थियो सर, मैले लाइफमा अहिलेसम्म इडिबी भरेकै छैन, अहिलेसम्म भरेको छैन।
अब भर्नु सर पर्छ तपाईँलाई।
मलाई अब त्यो के हो के हो सर होइन, मलाई कस्तो एउटा त्यो पहिला एउटा मिम आउँथ्यो कि उसमा फेसबुकतिर हुन्छ नि, ए हाँसेको त चाइनिजको, ए हाँसेको आफूलाई च्याउचौ च्याउचौ किन्दा भित्र सुप त पर्दैन, डिबी भरेर के डिबी पर्थ्यो भन्ने जस्तो टाइपको। मैले त्यही कपी गर्थेँ, मम्मीहरूलाई त्यही भन्थेँ भर्ने भन्ने, बहिनीहरूले भाइ भर्थ्यो मलाई। मलाई कहिले पनि त्यो भर्ने सिङ्गल अझसम्म मैले कहिले भरेको पनि छैन सर। त्यो 100 रुपियाँ फोटोसोटो खिचेको मात्र पैसा लाग्ने होइन, त्यो साथीहरूकै आफ्नै उसो हुँदा पनि कहिले भर्न आएन। त्यसलाई त कुरा नगरौँ। त्यसपछि न्युजिल्यान्ड।
न्युजिल्यान्ड ट्राई गरेँ। अब तलब दिएछ कुमारीले 30,000, अब त्यो भत्ता सत्ता काचा कुचुक गरेर 30,000, त्यो होइन सन्चो बिना काटेर 30,000 दिएको थियो कि मलाई।
हो, सञ्चयको सब काटिदिन्थ्यो नि। नेट आफूले त्यति पाइयो।
नेट ग्रसमा त्यति आउँथ्यो। अब त्यो बाइकको काट्छ, नागरिक लगानी कोषमा 4,500 पठाउँथेँ त्यतिखेर होइन। कर्मचारी सञ्चय कोषमा चाहिँ मेरो तलब बराबर काटेर अनि कम्पनीले त्यो तलब बराबर हालेर पठाउँछ नि त, त्यो थियो नि त।
हो,
त्यो घटना काटकुट गरेर आउँदाखेरि चाहिँ अब त्यो स्यालेरी त त्यही 20-22 हातमा पर्ने, त्यो फेरि कहिले खल्तीमा नहुने।
20-22 हातमा आयो। हो, सरको कसको?
मेरो कहाँबाट मैले त अफै गरेको छु नि झन्।
ए यता ए केटाहरूले के गर्छन् ग्रुपमा। अनि हो, तर फेरि यस्तो हो नि, छोड्ने बेलामा त आयो नि सरको फेरि 4-5 लाख राम्रै आयो त्यो बेला।
छोड्ने बेलामा कस्तो भयो भने तपाईँको अब न्युजिल्यान्ड भएन, एउटा दिदी हुनुहुन्थ्यो तपाईँको त्यो फिक्स डिपोजिटहरू हेर्ने चाहिँ एउटा किशोरी दिदी हुनुहुन्थ्यो, उहाँले पनि हेर्नुभयो भने होइन। अब किशोरी दिदीले मलाई लास्ट हेल्प गर्नुभएको त्यतिखेर चाहिँ, मसँग पैसा थिएन त्यति, अनि पैसा नभएपछि अनि मैले दिदी यस्तो यस्तो मैले ट्राई गर्नु लागेको छु, अलिकति हेल्प गरिदिनु भने अनि दिदीले मलाई 50,000 दिनुभएको थियो क्या त्यो बेलामा होइन, 50,000 दिनुभएको थियो।
है। त्यो बेलाको है। हो हो।
अनि त्यहाँबाट अब अनि त्यसपछि एप्लाई गरेँ। मैले कहाँबाट एप्लाई गरेँ भने बानेश्वरमा। त्यसको मैले the Kathmandu consultancy हो कि समथिङ यस्तै नाम छ, अब त्यो होइन, अब होइन होइन एबिजिबी कन्सल्टेन्सी भए पनि तर उसले मलाई चाहिँ राम्रो सजेसन दिएको क्या, उसले मलाई लुट्न खोजेको चाहिँ होइन, किनकि मैले भिसा एप्लाई गर्दाखेरि मेरो पैसा भिसामा गएको हो, मैले डकुमेन्ट बनाउँदाखेरि गएको हो होइन, मेरो आफ्नो कस्ट चाहिँ 1.5 लाख रुपियाँ सकिएको हो क्या त्यो बेलामा चाहिँ।
तिनीहरूको नाम किन लिइदिने फोकटमा? एउटाको एबिसिडी कन्सल्टेन्सी हो। हो।
अनि त्यहाँ डकुमेन्ट पठाइयो, डकुमेन्ट पठाएपछि एउटा रमाइलो फेरि जोक छ फेरि न्युजिल्यान्डबाट त तपाईँको त कल हानिदिन्छ होइन।
सुन। ए
अब त्यो न्युजिल्यान्डको कलेज फेरि the newton college होइन, नाम किन थाहा न्युटन कलेज, न्युटन कलेज अहिले सर्च गरेर न्युजिल्यान्डमा प्याट्टै आइपुग्छ।
त्यो नाम पनि थाहा छ है।
त्यो चाहिँ न्युटन कलेज भनेको इन्डियन फाउन्डर रहेछ।
ए
त्यसले चाहिँ मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ तपाईँको आइल्स नगरे पनि लिने खालको क्या, इङ्ग्लिस मिडियमबाट पढेर बनाएपछि डकुमेन्ट, अब डकुमेन्ट बनाउँदै जाँदा धेरै कुराहरू सत्य हुन्छ, धेरै कुराहरू उतो हुन्छ नि त। अनि त्यो डकुमेन्ट चाहिँ मेरो जेन्युनै डकुमेन्ट थियो, हेर्नु है त, जेन्युनै डकुमेन्ट थियो। एउटा दाइले अब मैले न्युजिल्यान्ड ट्राई गरेको भनेर गौरीघाटकै एकजना दाइ हुनुहुन्छ, उहाँले पनि ट्राई गर्नुभयो। त्यो दाइको चाहिँ अब आइल्स गरेकै 9 हानिदिने ऊ, आइल्समै 9 हानिदिएको दाइको, त्यो दाइको चाहिँ सँगै गरेको, मेरोभन्दा एक महिना पछाडि गरेको, उहाँको चाहिँ भिसा दियो, मेरो भिसा दिएन। अब नदिने नि कारण चाहिँ मोबाइल थियो स्यामसङको एउटा मोबाइल, त्यतिखेर एन्ड्रोइड भर्खरै लन्चेसहरू भइरहेको थियो, पैसा थिएन। फेरि आफू फेरि मोबाइल भनेपछि अलिकति सोकिङै मान्छे हो, सिधा कुरा होइन।
हो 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 हो।
म त्यो
अहिले नि सरसँग त के हो, 16 हो कि 17 सर?
होइन त्यो कहाँ 16-17 हुनु हो त, यो 3 वर्ष भइसक्यो यार, 17 आएको छैन यार, त्यो कहाँ त्यो लिन पाए त हुन्थ्यो।
17 17 त आएकै छैन कि कसो।
भन्ने चाहिँ 16 बोक्न पाए हुन्थ्यो, 15 बोक्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। अब त्यो कुनै बेला बोकौँला होइन, अब 17 बोकौँला, लकले साथ दियो भने, सबैले साथ दियो भने, हार्ड मेहनत गर्ने हो, केही न केही त हुन्छ।
बोको अभियसली हुन्छ।
अनि उताबाट फोन आउँछ भनेर भन्यो, फोन आउँछ तपाईँको नम्बरमा इन्टरभ्यू लिन्छ भनौँ होइन।
डाइरेक्ट।
अब आफ्नो इङ्ग्लिस त त्यही हो, नेपालीहरूको इङ्ग्लिस त त्यही हो, अब सरकारी स्कुल पढे मान्छे सिधा कुरा।
त्यही हो।
अब तपाईँको 8 वर्ष पढाइ छोडेर फेरि कक्षा 8बाट जोइन गरेर पढेको मान्छे म। अनि मैले के गरेँ भने मेरो सिम निकालेर, मेरो मोबाइलको सिम निकालेर दाइलाई बोक्न दिएँ।
ए अँ, जतिर फोन आउँछ।
दाइ अब फेस टु फेस त अहिलेको जस्तो हुँदैन, त बोक सुभाषपुरी के के भन्नुपर्छ भन भन्यो।
अँ, हुँदैन हो। अँ, जे।
अनि दाइले बोको 1 महिना जति मोबाइल, फोन आएन।
अँ, फोन आएन।
अब फोन नआएपछि के भयो भने ल भिसा दिएन भन्ने भयो।
अँ,
अन्त कारण चाहिँ के खुलाइदिएछ भने अब त्यो स्टडीमा पढ्न जाँदाखेरि चाहिँ अलिकति ब्याङ्क ब्यालेन्स चाहिँ राम्रो हुनुपर्ने रहेछ कि, त्यो एउटा जानकारी त्यहाँबाट पनि सिकियो, किनकि 1.5 लाख फालेपछि नै सकियो, त्यो थाहा भयो।
अँ, राइट। अँ, अँ, सिकियो, महको सिकाइ भयो।
डकुमेन्ट कस्तो बनाउने, के बनाउने, कसरी बनाउने भन्ने कुरा त्यहाँनिर थाहा भयो मलाई। अनि आयो, अनि कन्सल्टेन्सीले बोलायो, सुभाषजी आउनु तपाईँको पेपर आएछ भनौँ। कन्फिडेन्ट थाहा छ, भिसा दिएको छैन।
त्यसो
रिजनमा चाहिँ हामीलाई तेरो सबै डकुमेन्ट जेन्युन छ, सबै कुरो राम्रो छ, तर हामीलाई चित्त नबुझेको भनेको तेरो ब्याङ्क ब्यालेन्स, तैँले भर्खरै हालिस् भर्खरै निकालिस्, त्यो 7 लाख रुपियाँ चाहिँ भर्खरै हालेको थियो।
अँ, ए अँ,
त्यतिखेर 7 लाख रुपियाँ कसैसँग मागेर एक दिन होल्ड गरेर हालेको पैसा हो कि फेरि त्यो कोसँग हुन्थ्यो र त्यतिखेर, कि व्यापारीसँग हुन्थ्यो।
अँ, अँ, अँ,
अब व्यापारीले हामीलाई थोरै विश्वास गर्छ, फाइनेन्समा काम गर्ने मान्छेलाई विश्वास गर्दैन नि त,
त्यही त। यस्तो नि, त्यही उनीहरूले किन चाहिँ दिने, उनीहरूको त चल्ती पैसा हुन्छ।
किन दिने? चल्ती पैसा हुन्छ उनीहरूलाई, भोलिको भोलि अर्को पार्टीलाई चेक काट्नुपर्ने हुन्छ, सामान मगाउनु पर्ने हुन्छ।
भनेको हुन्छ।
अनि गएँ, त्यहाँ गएपछि यसो हेरेँ रिजन यस्तो दिएँ, लु भयो अब जाँदिनँ। त्यतिखेर 12 सकाएर ब्याचलर फर्स्ट जोइन गरेको थिएँ मैले। कलेज चाहिँ मेरो सेन्ट लरेन्स कलेज चाबल पिपल रोडमै थियो। म चाहिँ काम गर्ने जानुपर्ने मान्छे भएपछि उनीहरूले मलाई 2 घन्टे अगाडि नै छोड्नु पर्थ्यो कि मैले, त्यो बाध्यताले, बुझ्नुभयो नि, बाध्यताले।
सबको त्यही, सबको त्यही, मेरो पनि त्यही हो।
ब्रेक लिउँ नि त अहिले है।
ए लिउँ लिउँ, किन नलिउँ। अँ, धेरै बोले जस्तो त भएन, भर्खर भर्खर हुन त 22 मिनट भइसक्यो रहेछ यार।
म फेरि बोलेपछि बोले बोले हो फेरि हेर्नु।
के अरे, अनि त्यसपछि चाहिँ न्युजिल्यान्ड भएन होइन? न्युजिल्यान्ड नभएपछि अर्को कुन ट्राई गर्नुभयो?
न्युजिल्यान्ड भएन, अब त्यो नभएपछि अब निराश हुने कुरा पनि भएन, ठिक छ जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने भयो, चुप लाएर बसियो।
अँ,
1-2 वर्ष लगभग 13तिर गरेको थिएँ होला म, 1 वर्ष त्यति गर्ने साथी।
फेरि त्यही डिस्कभरै घिसारियो फेरि। ए छोडियो कि त्यहाँ काम छोडियो?
कहाँ डिस्कभर त अब ए त्यो त कुदाउन धट्टु भयो नि 2-3 वर्षमा, कुदाइ त्यही हो, अफिसको बाइक भनेको छ, बटाएर छ, हिँडेको छ होइन।
हो। अँ, अँ।
अनि डिस्कभर तपाईँको पुरानो बाइक भयो, अनि म त अफिसर भएको मान्छे नि त, मलाई त अर्को बाइक चाहियो भने।
अँ, अँ।
अनि त्यहाँबाट त्यसको पहिला क्लियर गरौँ, अनि त्यसपछि अनि मैले भने हुन्छ पेस्की निकालेर त्यसबाट उ त्यो क्लियर गरौँला भनेर। अनि त्यसपछि नयाँ चाहियो।
नयाँ चाहियो।
त्यसरी मैले त्यसपछि स्टोनर बाइक थियो नि, रातो स्टोनर के होन्डाको,
ए स्टोनर होन्डाको चुत्तोवाला
हो त्यो फोटो अहिले पनि छ मसँग।
बाइक त 101 मलाई थाहा छ कि सर, बाइक त 101 यस्तो सकिन नि म बाइकको।
अनि फेरि त्यो बाइक कसरी किनियो थाहा छ? मैले यो यहाँ चाहिँ नभनौँ यो किनभने त्यो आफैलाई त्यो कस्तो लाग्छ, अब मसँग काम गर्नेलाई थाहा छ सुभाषले बाइक कसरी अर्को पायो भन्ने कुरा होइन, अनि एउटा मलाई थाहा छ, अनि एउटाको मेरो फ्यामिलीलाई थाहा छ, त्यो अरू कसैलाई पनि थाहा छैन।
अँ, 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 अँ।
त्यो किन त्यो नभनिदिएको बेस होला जस्तो पनि फिल भयो।
चोरेको त होइन नि?
तेरिका सर यार, तेरिका होइन, त्यो चाहिँ अलिकति बेग्लै छ त्यो।
अब भन्दै नहुने कस्तो खालको यो? ठिक छ, ठिक छ।
अनि स्ट्यान्डर्ड बाइक चढ्यो, त्यसपछि त्यो बाइक पनि तपाईँको 1-2 वर्षै चलाइयो।
त्यस राम्रो थियो त्यो बाइक यार।
अनि त्यसपछि अब न्युजिल्यान्डले भिसा नदिएको होइन, तनाव के मासाला भिसै दिएन न्युजिल्यान्डले, 1.5 लाख रुपियाँ चिरिप खर्च भएको छ, सबै जोडेर राखेको थिएँ, 1.5 लाख रुपियाँ खर्च दिदीको।
ए अँ, तपाईँको जोड्ने बानी राम्रो छ फेरि साह्रै।
म त किनकि हिसाब त गरेर राख्नु पऱ्यो नि सर, कति खर्च भयो के भयो कसरी हुन्छ नि त, यति मेरो खर्च भयो भन्नु मैले त सक्छु नि त, अब कति भयो कति भयो गर्न त गरेको थिएँ भन्ने त फिलिङ गरेर त भएन।
हो हो। अँ, पऱ्यो पऱ्यो। अँ,
अनि दाइहरूले पनि अब ल अब निराश नगर, पढ्न त ब्याचलर थर्ड इयरसम्म पढ, त्यसपछि विकल्प हेरौँला। त्यतिखेर अस्ट्रेलिया र न्युजिल्यान्डको खुब चलाएको थियो कि नेपालमा होइन, अब इङ्ग्लिस राम्रो भएन अस्ट्रेलिया जानु होइन।
अँ, अँ,
त्यसपछि आइल्स गर्न गएँ, केही हुन्छ कि भनेर 2-3 महिना आइल्स गएको, त्यो बुझ्दै बुझ्दैन, अब त्यो सुरुदेखि इङ्ग्लिस बेस भए पो बुझ्नु, हो कि होइन सिधा कुरा।
अँ। हो। हो, ट्रु ट्रु ट्रु
अब बच्चैदेखि क ख ग पढाए मान्छे, अब बच्चैदेखि एबिसिडी पढायो भने 26वटा ल्याङ्ग्वेजलाई जताबाट घुमाएर पनि सकिन्थ्यो, अहिले पढ्न सकिन्थ्यो भन्ने कुरो भयो त।
हो।
थाहै छैन। अब त्यो 2-3 महिना क्लास गयो, अल्छी लाग्यो मलाई। एउटा विकास दाई भन्ने थियो, अहिले अस्ट्रेलियामा छन् त्यो दाई, त्यो दाई चाहिँ अस्ट्रेलिया गए होइन, म जान पाएन।
अँ,
अब जान पनि मैले एप्लाई नै गरिनँ।
अँ,
अनि त्यो त्यतिखेर चाहिँ अहिले सोसल साइटहरू त अहिले पो आएर अब हामीसँग मोबाइल भयो, अनेक किसिमका सबै निक्ले। अब त्यो भन्न खोजेँ होइन है म फेरि पुरानो हो भनेर चाहिँ
अलमोस्ट पुरानै हो नि, 4-10 काटेको मान्छेलाई अब नयाँ भन्नु हामीले अब
त्यस्तो होइन, त्यो मैले त्यो छेड चाहिँ भोगेको मान्छे हो नि त भन्न खोजेको।
हो।
अनि कान्तिपुरको वर्गीकृत भन्ने एउटा एडहरू आउँथ्यो, सानसानो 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 एडमा तुरुन्त कर्मचारी चाहियो, हो याद छ तपाईँलाई?
ओहो,
याद छ होइन? My God, त्यो अनि त्यो दिनै पछि हेर्न थालियो आवश्यकता होइन।
आवश्यकता
अब अनि त्यसपछि राशिफल के भएको छ त मेरो यार जिन्दगीमा, साला भिसै दिएन, तनाव हुन्छ नि त सर यार।
तँ आवश्यकता हो चाहिँ, तँ आवश्यकता।
त्यो जमानामा 1.5 लाख रुपियाँ सकिनु भनेको त 15 लाख सकेको जस्तो फिल के मलाई चाहिँ। अब ऋण तिर्नु छ, दिदीलाई 50,000 दिनु छ, एक महिनापछि दिन्छु भनेको छु होइन, अरूसँग लिएको पैसा छ, अर्का पैसा त खानु त भएन नि यार होइन। तनाव अनि त्यहाँबाट साथीहरूसँग एउटा अमेरिका, एउटा जापान होइन, एउटा दाइ अस्ट्रेलिया, फोटो हाल्छन्, ओहो कहिले चाहिँ उड्ने होला होइन।
अस्ट्रेलिया यो भगवान् भइसक्यो।
अनि उड्न चाहिँ म उडेँ हो फेरि हेर्नु है, त्योभन्दा अगाडि नै म तपाईँको यो बुल्गेरिया पुगेर आएको मान्छे, घुमेरै आएको मान्छे, एउटा युरोपियन युनियनको प्रोजेक्टमा गएको म 2013तिर या 12तिर, मलाई यति यकिन चाहिँ छैन, फोटो हेरेपछि थाहा हुन्छ।
घुमेर कि ए ए
दाइले चाहिँ तपाईँको त्यो एउटा युरोपियन युनियनको प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा नेपालकोलाई उनीहरू एनजिओ एउटा चलाउँथे, त्यसमा चाहिँ कान्छालाई पठाइदिउ न घुमेर आओस् भनेर, त्यो कारणले नै पासपोर्ट बनाएको है फेरि।
ए
अनि पछि एप्लाई गरेको यो न्युजिल्यान्ड र माल्टा चाहिँ।
अँ
अनि उता न्युजिल्यान्ड, अनि न्युजिल्यान्ड भन्न आएछ, यता बुल्गेरिया, अनि त्यसपछि म केनिया पनि गएँ, त्यही तिनीहरूकै त्यही उसबाट जाने खाने भन्ने।
बल्गेरिया ए प्रोजेक्टबाट।
त्यतिखेर चाहिँ ठुलो प्लेन चढेको हो सिधा कुरा।
ए अँ
त्योभन्दा अगाडि चाहिँ नेपाल टु दिल्ली चढेको थिएँ स्पाइसी जेट, त्यतिखेर स्पाइसी जेट चल्थ्यो।
थाहै छैन त्यस्तो त।
त्यो तपाईँको थाहा छैन स्पाइसी जेट?
म त फर्स्ट टाइम सुने स्पाइसी भन्ने, त्यस्तो छ र
स्पाइसी जेट थियो, त्यो कसको थियो भने
स्पाइसी? नेपालकै?
नेपालको होइन, इन्डियाको प्लेन होइन।
ए
अब त्यो चाहिँ चढेर म दिदी बिमारी हुँदा दिल्ली पुगेको थिएँ।
ए ए
त्यो एउटा फर्स्ट चढेको, नेपालमा मैले चढेकै थिएन त्योभन्दा अगाडि।
हो
अनि त्यसपछि बुल्गेरिया गयो, त्यसपछि केनिया गयो, 5-7 दिन 5-7 दिनको टुर हानेर आएको थियौँ हामी। त्यो अब उनीहरूले बोल्थे हामी जाने पार्टी मात्र गरिदिनु त भने, पैसा उनीहरूको, हामीलाई खा भने खाइदिने हो।
अँ
मैले त्यो बुल्गेरियामा त्यतिखेर देखेको सर, त्यो हामीले चाहिँ घरतिर रायोको साग, यहाँ चाहिँ क्याबेज भनेर अहिले अर्को हुन्छ नि सलाद जस्तो के, त्यो टक्क काट्ने बित्तिकै हातले निचोर्दा नि काचुकुचुक भएर त्यही खान्थेँ यार। सुरुमा त साला भात खाने मान्छे सुरुमा गएर त त्यही दिन्छ बुल्गेरियामा, गाह्रो।
गाह्रो भयो।
बिहानको तपाईँ हामी बिहान पुग्यौँ, टर्कीबाट पुग्यौँ, टर्कीबाट जाँदो रहेछ नि त, हामी नेपालबाट टर्की, टर्की 4जना गएको थियौँ, नेपालबाट टर्की, टर्कीबाट बुल्गेरिया। हामी 7तिर पुग्यौँ, बिहानतिर पुग्यौँ, हाम्रो बेलुकाको फ्लाइट थियो। त्यहाँबाट फेरि डोर्बिज भन्ने ठाउँ, बुल्गेरियाको सिटी, डोर्बिजमा प्रोग्राम, त्यहाँ पुगेर घुमेर सबै सकेर भार्ना सार्ना यताउति घुमेर आयौँ। त्यो अनि त्यसपछि होटलमा पुगिसकेपछि चाहिँ उनीहरूले बाहिर ब्रेकफास्टको राखेको रहेछ, खालि साला त्यो घाँस दिन्छ यार।
सलाद मात्र छ।
अहिले त अहिले पहिला चाहिँ घाँस भयो, के घाँस दिएको दिदी, मेरो त पेटै भरेन भनेर दिदी, एकजना दिदी पनि हुनुहुन्थ्यो, उनीहरूले अर्गनाइज गरेको।
ए
भिनाजु पनि जानुभएको थियो, एउटा अर्को पनि एउटा भएको थियो लक्ष्मण भन्ने पनि गएको थियो, ऊ पनि अमेरिका, उसलाई पनि डिभी परेको।
ए धेरै
हेर्नु नि त यहाँ अब डिभी पर्नेको लाइन आफूले चिनेको चाहिँ थुप्रै छन्, मेन मेन साथीहरूलाई पनि परेको।
अँ
उताबाट घुमेर आयो। त्यसपछि केनिया गयौँ। केनिया चाहिँ अब तपाईँको त्यो ठाउँै त्यस्तो हो भने, तर हामी राम्रै होटलमा राखेको थियो, त्यहाँ पनि प्रोग्राम सोग्राम भयो, उताबाट घुमेर आयो। अनि तपाईँको नेपाल आइसकेपछि चाहिँ मैले पैसा त थिएन, अफिसबाट तपाईँको उ त लिएर गएको थिएँ कि पेस्की, ल है सर मलाई त पेस्की दिनु पऱ्यो, यस्तो यस्तो टुर छ, म त जानुपर्छ भनेर भनेपछि अध्यक्ष सर त्यतिखेर बुन्ने थिएँ क्या, उहाँले पनि हेर्नुहुन्छ नि, सूर्यध्वज नेउपाने बुन्ने थियो, उहाँले दिनुभयो, ल सर कति चाहिन्छ ठिक्क लिएर जाऊ, तिमीले तिर्न सक्ने लिएर जाऊ, भोलि फेरि तिमीलाई हामीले गाह्रो बनाउने कुरा भएन।
अँ
अनि जस अलिअलि त्यतिखेर पनि ऋण लाग्यो है, फेरि त्यो दुईवटा देश घुमेर आउँदा पनि अब ऋण त के भन्नु, त्यो पछि काट्दै जान्थ्यो, त्यो त ऋण त कुरै थिएन, त्यति पनि भयो।
लाग्यो।
अनि त्यसपछि घुमेर आयो, ल विदेश विदेश घुमेर आयो। त्यतिखेर मैले $250मा ब्लू लेभल 1 लिटरको किनेर लिएर आएको थिएँ।
$250मा?
किनिया जाँदाखेरि, किनियाको एयरपोर्टबाट हेर्नु है त। अब किनिया जाने भनेको तपाईँ त बम्बईबाट हो, केन्यन एयरलाइन्स, त्यहाँबाट लिएर आएको थिएँ। त्यो रक्सी मैले लिएर आएँ। लिएर आइसकेपछि काठमाडौँमा त्यो रक्सी खाइएन, त्यति महँगो रक्सी त्यतिखेरको 250 युरो डलर भनेको त महँगै हो,
त्यो बेला 25,000 भनौँ न।
एराउन्ड 25-26 हजार।
ए हजुर 26,000।
अनि त्यो रक्सी चाहिँ म माल्टाबाट फर्केर गएपछि हामीले खायौँ क्या,
सी अहिले 2021मा हो यार।
21 गएर खाएको।
यो 2021 किन भनेको नि सर आउनुभयो 2015 16 15 14मा आउनुभयो।
म 14मा गएँ।
ए 14मा आउँदा दाइहरू आइसक्नु भएको थियो है।
14मा म अक्टोबर नोभेम्बर,
ए के गरेँ यो, अब यहाँ आएर म के सुन्ने हो यो?
ए होइन मैले तान्नलाई काट है यसलाई चाहिँ,
यत्तेरिका काट है।
अब कफी त खानु पाउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो। के अरे त्यति बेला सर आउनुभयो 2014मा, 14 डिसेम्बर 15 भनौँ न, इन्ड अफ this 14 14 15 16 17 18 19 20 बस्नुभयो।
14 डिसेम्बरमा आएको हामी,
21मा सर फिनिस जानुभयो, माल्टाबाट फिनिस जानुभयो। अनि 2024मै आउनुभयो नि होइन, 24 25मा नि, अस्ति 2 महिना अगाडि मात्र सर फेरि माल्टामा ल्यान्डिङ भएर हामी जस्तै काम गरिरहनु भएको छ अहिले।
25मा आएको। किन पहिला चाहिँ म के हल्लिएर खान्थेँ र हो भने नि के बोलिरह यार, पहिला नि कामै गरेर खाएको नि यार, दुःखै गरेर खाएको नि, कस्तो
पहिला हो के अरे मैले पहिला पहिला भन्न खोजेको चाहिँ पहिला चाहिँ सरको स्ट्याटस अर्कै थियो, मिल्यो होइन?
केही थिएन, यही नै हो। कस्तो
काम राम्रो थियो नि त त्यति बेला तपाईँ।
कस्तो राम्रो थियो हौ, 10 युरोमा दिनभरि भाँडा मस्काएको छु, कस्तो राम्रो थियो काम।
अहिले चाहिँ तपाईँ 10 युरोमा होइन त्यो बेला हो नि त फेरि 2014मा।
अनि त्यो बेलामा नि अनि काम चाहिँ कसरी राम्रो थियो र?
अनि पछिको कुराहरू नि मैले 2021मा तपाईँ जाँदाखेरि कस्तो सानले जानुभएको थियो?
ए होइन, 2021मा जाँदाखेरि चाहिँ
म ल सुन्नु न, तपाईँसँग म त्यो कुरा गरेँ एकचोटि। म कहिले पाँचबेल नजाने मान्छे, कहिले पार्टी सार्टी भनेपछि अलिक परै बस्ने मान्छे, त्यो बेला म साथीहरूसँग पाँचबेल गएँ, त्यो नि मेरै करकापमा होइन, गाडी यहाँ त्यो व्हाइट हाउसकोतिर पार्किङ गरेर हिँड्दै हिँड्दै हो फेरि हवाना पुग्यो। त्यो बेलाको हवानामा सर चाहिँ बारटेन्डर होइन त्यो बेला। अनि अलिअलि चिनजान थियो हाम्रो, त्यस्तो क्लोज नै थिएनौँ हामी, 19तिरको कुरा होला मेबी।
थिएन थिएन थिएन।
अनि जस्तै देखभेट भएको थियो, आइहाल्नु मात्र थियो। अनि अलिअलि खाइयो त्यहाँनिर, साथीहरू छन् टक्क होइन। अनि हवानामा गएपछि म चुरोट नखाने मान्छेलाई तिनीहरूले चुरोट चाहियो मलाई होइन भने, अनि मैले चाहिँ पुरा शानले नि हुन्छ नि, शानले म ल्याउँछु चुरोट भनेर म ठमठमाउँदै गएको छु। काउन्टरमा गएर तपाईँलाई सोधेर चुरोट छ भनेको, त्यति बेला तपाईँलाई मलाई एकदम राम्रोसँग याद छ, तपाईँले सुरे चुरोट दिनुभएको छ कि, ए एउटा सुरे चुरोट होइन,
हो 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 हो, मलाई त कसले त्यहाँ नेपाली भाइहरूले दिएको हो त्यहाँ
मलाई चुरोट चाहिँ दिनुभयो हेरेको छु सुरे ल केटाहरू माझमा कति त्यो मेरो सान भएन त्यहाँनिर, कति हिरो भएन ल सुन्नु बाबु, सब केटाहरू अलिअलि खाएछन् तिनीहरू, म चाहिँ त्यस्तो खाइदिनँ। सुरे चुरोट लडेर सल्काएर म चुरोटै नतान्ने मान्छे चुरोट तानेर पुरा केटाहरूलाई दिइरहेछु होइन, सुरे चुरोट ओ कहाँबाट हो कहाँबाट हो टाइपको हुन्छ नि। अनि तपाईँलाई याद छ होला, त्यसपछि म घर गएको थिएँ, घरबाट फर्केर आउने बेलामा एउटा बन्डलै ल्याएको थिएँ मैले, हाम्रो प्रकाश सर मनोज सरहरू ल्याएर छुट्याएँ, एउटा मात्र प्याकेट मैले तपाईँलाई दिन ल्याएको थिएँ है।
हो हो हो, ऊ कहाँनिर बस्छ भने एमसीदामा बस्छ हो, जडिया पार्कमा बस्दाखेरि हो।
एमसी त जडिया पार्कमा बस्दाखेरि त्यति बेला त्यो एउटा खिल्ली चुरोटले गर्दा म तपाईँलाई एउटा प्याकेट चाहिँ दिन्छु है सर भनेर म त्यति बेला बडो बचाएर चाहिँ त्यति दिन।
हो हो हो, भन्नु पनि भएको थियो। पहिला त तपाईँको यहाँ हामी 11जना 9जना हामी ल्यान्ड भएको माल्टामा होइन। हामीलाई सुरुमा ल्याएर बिक्री गरेर राखेको। त्यतिखेर मैले युरो मात्र छ नि, त्यतिखेर कुनै चेक हुँदैन थियो क्या। मैले 1500 युरो बोकेर आएको थिएँ त्यतिखेर, यहाँ क्यासै 1500 युरो बोकेर आएको थिएँ।
क्यास है।
तर हामीसँग आउनेले सबैले युरो बोकेर आएको थियो क्या।
अब
अनि बिक्रीकारामा ल्याएर राख्यो। अनि पैसा हुन्जेल कसले काम गर्छ
त्यही त, रिल्याक्सै भयो नि, स्टुडेन्टमा आएको काम कसले दिने हो
होइन। 1 युरोमा तपाईँको वाइन आइदिने, एक बोतल सधैँ वाइन।
होइन हो, बिग्रेकै यहीँबाट कि नेपालीहरू खासमा। रौसी पानीभन्दा रौसी सस्तो छ भन्छन् केटाहरू, दिनकै बेर खान्छन् अनि हुन्न अनि।
अनि तपाईँको पिज्जा 80 सेन्टमा, 25 सेन्टमा पास्टेज रिकोताहरू त्यस्तो पाउँथ्यो क्या त्यतिखेर।
अहिले त हजुरको पिज्जा, चिकन पिज्जा खायो भने त सर 3.5 त त्यो पास्ता जीले लिन्छ कि
अहिले पास्टेजको 90 सेन्ट अहिले पास्टेजको के।
अहिले। के त्यो कहाँ 90 सेन्टमा पाइन्छ?
किन 90 सेन्ट लिन्छ क्या, पाइन्छ 90।
अहिले पनि पाइन्छ? म खोइ हामीले खाने त 1-2 युरो मात्रै तिर्छौँ कि।
त्यो अब त्यो पनि ठाउँ हेरेर डिपेन्ड हुन्छ नि त, तपाईँ कहाँ गएर खाँदै हुनुहुन्छ।
सेन्जुलियन हो नि त फेरि खाने।
अब तपाईँ पाँचै बेला गएर खाँदै हुन्छ भने त तपाईँलाई अभियसली तिनीहरूले लिइहाल्छ।
हामीलाई गाडी रोक्ने मौका जहाँ राम्रो पाइन्छ त्यहीँ हो कि हामीले खाने होइन।
हो
तर पनि चिकन पिज्जा खायो भने 3.5 युरो, 2.5 युरो त्यस्तो।
खोइ अहिले मलाई त्यति चाहिँ अहिले जानकारी छैन।
यस एउटा ड्रिङ्किङ, एउटा त्यो गो एन्ड फन र एउटा चिकन पिज्जा हामीले प्रिफर गर्ने प्रायः जसो होइन। अरू त त्यो ओलिभ सोलिभ के केहरू हुन्छ त्यो खाइन्न, त्यो पास्ताजीको होला। अनि त्यो खासै ढुस्स नि भयो, 4-5 घन्टा खान्छ नि, त्यसरी काम गर्ने। तर अहिले त वाइले म बढ्यो नि सर त्यो बेला त। तपाईँले अब 1 युरोमा वाइन त अहिले पाइँदैन सायद होइन।
कहाँ पाउनु,
बियर कति खानु हुँदैछ सर त्यति बेला?
खाली बोतल चाहिँ पाइन्छ।
अनि ल अब यसो गरौँ न, हाम्रो रमाइलो कुराहरू भइहाल्यो।
बियरहरू
अब सरको थोरै विगत पनि मैले यति कुरा चाहिँ थाहा थिएन है सरहरूको, मलाई यति डिपली चाहिँ म कहिले पनि हाम्रो कुरा भएको थिएन। यो तपाईँको कन्सल्टेन्सी गुड घुमेको कुराहरू होइन, इभन सरकारी कुरा मलाई बल्ल आज आएर थाहा भयो है।
थिएन। मैले मिठो काम गरेँ हो सरकारीमा 7 वर्ष।
अब यस्तो गरौँ न, यो हामीले चाहिँ अब एउटा म तपाईँलाई अनएक्सपेक्टेड एउटा क्वेसन सोध्छु होइन, I mean मलाई लागेको प्रकाश भण्डारीकोमा कमेन्ट आएको थियो नि, आलोचना, मैले खास भन्न खोजेको आलोचना। सर तपाईँको लाइफमा कहिले पनि त्यस्तो आलोचना भन्ने भएको छ कि भएको छैन? ए तपाईँले चाहिँ ब्याकबाइटिङ सुन्ने कि जस्तो तपाईँको अगाडि आएर कसले नि केही नभन्ने, पछाडि चाहिँ सुभाष यस्तो सुभाष उस्तो यो फलानु डिस्कानो होइन।
प्रकाश भण्डारी अहिले माल्टामा धेरै छन्। कुन भण्डारी अब त्यसमा पनि कुरा हुन्छ।
म त्यसलाई घुमाएर मैले ठ्याक्क पहिलो नाम चाहिँ भनेको खास मैले आलोचनाबाट सुरु गर्न खोजेको खासमा होइन। आलोचना तपाईँलाई त्यस्तो कहिले भएको छ कि भएको छैन
त्यस्तो पहिला त्यो अफिसमा काम गर्दा हुन्थ्यो, किनकि नेपालमा तपाईँको त थाहा छ कर्मचारी तन्त्र, कोही माथि बढ्यो भने साथीहरूले नि यताउति यताउति भन्ने, तर आएर ठिक्क पार्ने।
आलोचनाहरू? कोट्टा तान्ने प्रवृत्तिहरू, त्यो बाइकको कुरा पनि त्यस्तै हो कि जस्तो लाग्यो मलाई अघिको।
लगभग लगभग त्यस्तै, तर त्यस्तो चाहिँ थिएन बाइकको कुरामा चाहिँ। अब तपाईँले टार्गेट पुऱ्यायो तपाईँ बाइक चढ्ने हो क्या, तपाईँ टार्गेट नपुऱ्याए तपाईँ हिँडेर पैसा उठाउने हो क्या।
ए हो, त्यो त मलाई सिकाउने तपाईँले, म यसरी यसरी पैसा बोकेर जाने मान्छेलाई सिकाएर हुँदै भएन नि।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अलिअलि भइहाल्छ नि त, जहाँ पनि हुन्छ सर, नेपालीको बानी हो, विदेशमा त हुन्छ होइन, होइन अब त्यो त हुन्छ। अनि त्यो के कुरा गर्दै हुन्थ्यो नि आलोचना ठिक छ, कहिलेकाहीँ कस्तो भने कसैले मेरो आलोचना गरिरहेछ भने त्यसलाई म thank you पनि भन्छु होइन।
आलोचना।
अब उसलाई किन गाली गर्ने, उसले आफ्नो मनको कुरा पोख्या हो यार।
हो हो
मैले कसैको आलोचना गर्छु भने मेरो मनको कुरा मैले पोख्या हो, कसैलाई व्यक्त गर्दै हो होइन।
हो। त्यो मैले कुरा जोड्न खोजेको चाहिँ हाम्रो प्रकाश भण्डारी अहिलेको जुन हाम्रो राजदूत पनि हुनुहुन्छ कि यहाँको होइन, मलाई ठ्याक्कै त पोस्ट चाहिँ थाहा छैन सरको, जसमा हाम्रै प्रकाशमा आउनु भएको कि प्रकाश भण्डारी धेरै हुनुहुन्छ भन्नुभयो, प्रकाश भण्डारी नै हाम्रो है।
अगाडि राजु ए ए ए ए प्रकाश भाइ,
त्यो मैले कमेन्टको कुरा गरेँ होइन, तपाईँको चाहिँ भाइ हुनुभयो। खास मलाई थाहा थिएन त्यो कुरा, मैले सोध्न मात्र खोजेको तपाईँको मनको कुरा।
अब भाइ नै भाइ त भाइ नै हो, भाइ नै उनीहरू मभन्दा अलिक पछि नै आएको हुन् उनीहरू।
कमेन्ट पछि हो, धेरै पछि नि
हो मैले भेटेको छु, उसले उ त गरेको छु, मैले कमेन्ट हानेको हो, सिधा कुरा हानेको कुरालाई हाने भन्नुपर्छ।
हो।
अब तपाईँले फटाफट डिलिट गरिदिनु भयो भने त्यो पनि राम्रै कुरा हो। अनि त्यसपछि मेरोमा त दुईवटा कमेन्ट बाँकी रहेको थियो त्यहाँनिर, मैले पनि डिलिट हान्ने, मैले चाहिँ किन राख्ने भनेर।
त्यो होइन, मैले तपाईँलाई पछि सम्झाएको पनि थिएँ नि त त्यहाँनिर कस्तो नि हो छ नि कहीँ
मैले तपाईँलाई भनेको थिएँ त्यतिखेर, याद छ सर, म माल्टा कुनै पनि बेला आउन सक्छु, म त्यतिखेर भन्छु, मैले तपाईँलाई अहिले भनिदिएँ हो, मैले कमेन्ट हाने हो
हो। कस्तो चाहिँ कुरा भएको थियो भने, अनि मलाई म त काममै थिएँ त्यो बेला, उताबाट सरले फोन गर्नुभयो, सर यस्तो यस्तो भएर रहेछ। अब त्यो अलिकति कस्तो हुँदो रहेछ भने सुन्नु मेरो कुरा है पहिला, जस्तो मैले त्यो तपाईँको सबै कमेन्ट हेरेँ नि त होइन, तपाईँले पुरै भिडियो नहेरिकन जुन हेर्नुहुन्छ नि त्यहाँ ट्याक्क आफूलाई यो कुरा चित्त बुझ्दैन, ट्याक्क त्यसको रिप्लाई होइन गरेर त्यो टाइपले हान्न पाइयो, पाइ जति पाइयो।
सर। हान्दैन नि सर, किन नहान्ने, किन हान्न पाएन? त्यो तपाईँले युट्युबमा हालेपछि मैले कमेन्ट हान्न नपाउने भन्ने छ र?
मैले त्यो तपाईँले किन सुन्नु न, मैले त्यो किन हान्नुभयो भन्न खोजेँ होइन कि होइन, त्यो तपाईँले पनि पाउनुभयो, मैले पनि पाएँ, मैले हानिरहेको हुन्छु त्यो कतिको होइन।
होइन, मैले बुझेँ त्यो त।
टिकटकमा आउँदा मन नपरे कहिले कहिले चाहिँ मन लाग्दा लाग्दा नि हानिन्न, कहिले कहिले हानिन्छ पनि होइन। त्यो कुरा मैले किन हान्नुभयो भने हान्नु पाइयो, तर त्यो बेलाको तपाईँको हनाइ हुन्छ नि त्यो 58वटा कि कति थियो, 58वटा थियो होला त्यो कमेन्टमा, म के भयो होला त्यो।
ए हनाइ डेन्जर थियो सर, तपाईँले सबै डिलिट हानिदिनु भएछ, अहिलेसम्म राख्नु पर्थ्यो कि त्यो।
सुन्नु यस्तो भएको सर, मलाई त्यो कमेन्ट कसरी डिलिट गर्ने मलाई थाहा थिएन, टु बी अनेस्ट होइन। मलाई
युट्युबमा तपाईँ सबै हाल्ने काटकुट गरेर कमेन्ट चाहिँ डिलिट गर्ने थाहा भएन।
सुन्नु ए सर, यो सब काम गर्ने यसले है, काटकुट गर्ने काम यसले गर्ने हो, म यहाँ बसेर बोल्छु अनि यो काट्नुपर्ने कुराहरू भनेर हामीले लेखेर दिन्छौँ, जस्तो बिग्रियो भने उसले ट्याक्क टिप्छ त्यसले गर्ने। सुन्नु न, मैले हेरेँ, मलाई थाहा नै थिएन, म काममा छु, फोन उठाउनु पाइनँ, प्रकाश सरको फोन उठाउनु पाइनँ। अनि प्रकाश सरले मेरो भाइलाई होइन राजीवलाई फोन गरेर, राजीवले फेरि दाइ यस्तो यस्तो भएर चाहिँ हेर्नु त भने, म सर हेरेँ। त्यसको लागि त मैले गाडी साइड लाउनु पऱ्यो, चलाइराखेको कस्टमर झार्नु पऱ्यो, तुरुन्त मैले तपाईँलाई फोन हान्थेँ नि त। अनि अब त्यो युट्युबमा नि त फेरि कसले हानेको भने थाहा हुन्न नि त, फेरि मैले आकलन मात्र गरेँ हो यो।
मलाई बिहान 8 बजेतिर फोन आएको थियो मलाई, तपाईँले दुबईमा थिएँ होइन नि, स्काई डाइभिङ त यहाँबाट जाने बित्तिकै गएको, त्यो त पछि म फेरि दुबई पनि गएको थिएँ नि त।
हो, तपाईँ त्यति बेला दुबई हुनुहुन्थ्यो, स्काई डाइभिङ हान्दै के के हान्दै हुनुहुन्थ्यो। ए अँ, पछि अँ दुबईमा भएर अझै मेसेन्जरमा फोन नभएर हाम्रो बोटिममा कुरा भएको थियो।
पोटिङमा कल भएको थियो तपाईँले मलाई, मैले
हो, त्यो कुरा थियो। जस्तो मैले जो अनि त्यो जोको पार्ट हो सर, त्यसलाई नट त्यो सिरियस होइन यो बासमा
अब कसैले सिरियसै लिन्छ भने मैले के गर्ने हो र, कस्तो मलाई मेरो अहिले मेरोमा कमेन्ट हाने भइहाल्यो नि त, उसलाई पनि त्यति चित्त दुख्छ भने यार।
होइन, त्यो भएन। सुन्नु न, सुन्नु न, म त त्यो कुराहरू पचाएर
मलाई फेरि यो कुराहरूले भयो भने नि मलाई फेरि त्यो दनक दिइहाल्न मन छ, I don't care anyone भने जस्तै हो इङ्ग्लिसमा भन्नुपर्दा। म फेरि पुरै दनक दिने हो, मलाई बालै छैन।
आइएल्समा नम्बर पुऱ्याउन नसकेर चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्ड रिजेक्ट भएको छ, यहाँ चाहिँ आइडिया
अहिले त इङ्ग्लिस आयो नि सर, अलिअलि भयो नि अहिले त कस्तो।
राम्रो आइडिया। अहिले त गएको एक्सपिरियन्स भयो भने सर, 10-10 वर्षको एक्सपिरियन्सहरू, 10-11 वर्ष भयो नि तपाईँको त हिसाबले कुरा गर्दा।
अनि होइन, त्यसलाई अब सिरियस रूपमा लिनु भएन, किनकि कमेन्ट मनको कुरा हान्न पाइन्छ।
होइन, यस्तो नि मनको कुराहरू पाइयो होइन, मैले त्यो किन किन हान्नुभयो होइन क्या।
मैले विगत नदेखेको हो र होइन, मैले विगत यिनीहरूको नदेखेको हो र? कसको कुरा गर्नुहुन्छ माल्टामा? नामै लिएर भन्नुपर्दा 5जनाको नाम भन्नुहोस्, म सबैको एक एक डिटेल भनिदिन्छु ल।
हो,
तर हामीलाई त्यो कसैको कुरा काट्नु त जरुरत छैन नि, छ छैन नि त।
छैन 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 छैन।
एक एक रिपोर्ट त मलाई थाहा छ नि त, मलाई पनि थाहा छ, मसँग बस्ने विगतमा पुरानाहरूलाई पनि थाहा छ, कसरी पैसा कमाए त युरोपमा भन्ने कुरा थाहा छैन यार।
सबैलाई
इजी रूपमा सबैलाई थाहा छ, नभए त नर्मल स्यालेरी भनेको 900 युरो हो कि सर यहाँको, अहिले बढेर 961 भएको छ।
त्यतातिर
म आउँदा मेरो 961 थियो होइन। लिने बेलामा 12-15 लाख 17 लाख लिएर पनि मान्छे ल्याएको छ नि यहाँ, अझै पनि मान्छे आउन छोडेको छैन भने त हामी नै बेकुब हो नि त, आउने बेकुब हो नि त।
हो नि,
खानेले त जसले पनि खाइरहेछ नि, खाएर कमाएर स्ट्रगल, स्ट्रगल त्यसलाई स्ट्रगल भन्छ। के हो स्ट्रगल भनेको? तिनीहरूलाई सोधेको तिनीहरूलाई थाहै छैन होला। उनीहरूलाई त एक कल फोन गर्दाखेरि 2000 युरो आउँछ, भुत्राको स्ट्रगल हुनु त्यो। उनीहरूलाई काम गर्नु पऱ्यो नि, मुला नेपालीलाई नेपालीलाई लुट्ने। अब भन्नु पर्यो अहिले यो भिडियो जाओस् होइन, हेर्लान् कसैले राम्रोसँग हेर्लान्, मैले बोलेको कुरा सत्य पनि नहोला होइन, नहोला नि सर, कसैलाई चित्त बुझ्दैन नि यार,
100% सत्य हो तपाईँको। चित्त यसो हो नि सर, नेपाली नेपाली लुट्ने भन्ने कुरा गर्नुभयो नि होइन, जस्तो फर इक्जाम्पल अहिले कुरा गरौँ न, पहिला कुरा छोडौँ न, अहिले कुरा गरौँ न, कति आउनु भएको थियो तपाईँ आउँदाखेरि?
किन लुटेको छैन?
टु बी अनेस्ट भएर भन्नुहोस्।
यस सुन्नु, टु बी अनेस्ट, मैले यहाँ आउनुलाई धेरैलाई मैले रिक्वेस्ट गरेँ, मैले रिक्वेस्ट नगरेको होइन, मैले रिक्वेस्ट गरेँ।
त्यो अन्तर्गत म पनि पर्छु।
तपाईँको त्यतिखेर आफ्नो कन्डिसन हुन्छ नि यार, मैले धेरै रिक्वेस्ट गरेँ, मैले सबैलाई रिक्वेस्ट गरेँ, तर मलाई जसले लिएर आउने मान्छे त्यसलाई मैले रिक्वेस्टै गरिनँ कि
हो, त्यो मान्छे दाहिने हातले सल्युट हान्नुपर्छ यार, मेरो एकदमै मनपर्ने मान्छे तिनीहरू।
होइन। होइन, अब उसलाई मैले भन्दै भनिनँ कि होइन। मलाई धेरैले कुरा आए, म गरिदिन्छु म गरिदिन्छु भनेर। फेरि मैले जुन पहिला काम गरेको ठाउँ थियो नि, जस्तै हवाना भयो, मैले चर्च होममा काम गरेँ केयर गिभरमा, मैले माल्टा पोस्टमा काम गरेँ होइन। माल्टा पोस्टमा त्यतिखेर थर्ड कन्ट्रीको मान्छेहरू ल्याउँदैन थियो माल्टा पोस्टमा। मैले 18 महिना काम गरेको छु माल्टा पोस्टमा।
सायद त्यति बेला तपाईँ नै होला सायद त्यति बेला थर्ड नेसनल कन्ट्री काम गर्ने पनि माल्टा पोस्टमा।
माल्टा पोस्टमा मैले तपाईँको 18 महिना काम गरेको छु। अब उनीहरूले चाहिँ नेपालबाट मान्छे नझिकाउने कि, अब अभियसली म यहाँ छु भने उनीहरूले हायर गर्न सक्ने त्यो
तर त्यति बेला त थिएन नि सर, अहिले त हेर्नु त माल्टा पोस्टमा त डेलिभरीदेखि अफिसमा सबै त्यो
होइन। त्यो पनि फेरि उनीहरूले मान्छे बाहिरबाट ल्याएको छैन, यहीँबाट यहीँ आएको मान्छेलाई ल्याएको छ होइन।
यहीँको यहीँको हो। अँ अँ हो हो हो।
अनि त्यसपछि चर्च होममा काम गरेँ मैले केयर गिभरको पढेर, यहाँ बासलो ग्रुपमा मैले पढेर, केयर माल्टामा मैले पढेर, त्यो ओर्मीमा पढेर, त्यही माल्टा पोस्टमै काम गर्दा पढेर मैले त 19मा सर्टिफिकेट लिएँ। त्यसपछि म कासोलोनीमा काम गरेँ केयर गिभर होइन।
अँ अँ
त्यो कासोलोनीको मेन बुढाले पनि के भन्यो भने, म जाने बेलामा त कहिले आउँछस् माल्टा, आइज, welcome छ होइन, त फेरि हामीसँग जोइन हुन सक्छस् भनेर भनेको थियो मलाई। म जाने बेला मेरो यस्तो यस्तो भयो भनेर।
अँ अँ
तपाईँको के भयो भने अब अहिले मलाई जसले ल्यायो नि, जुन एजेन्ट हो वा एजेन्ट न एजेन्सी सरी है, त्यसले यो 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 काट्यो त्यो, होइन होइन त्यो एजेन्ट भन्नु मिलेन नि त त्यो भाइलाई त यार।
एजेन्सी नकाटौँ किन यति भयो एजेन्सी के अहिले हामी उता जाउँ न।
एजेन्सी अहिले चाहिँ म आएको एजेन्सीबाट आएको थिएँ होइन। मैले यहाँ धेरैलाई रिक्वेस्ट गरेँ, जो यहाँ चल्दो बल्दो होइन, जो यहाँ
नजिक आउनु किन टाढा टाढा नजिक आउनु
होइन अलिकति अलिकति उतो गर्नु मन लाग्यो कि त्यो अलिकति हुन्छ नि खुला तरिकाले बोल्न मन लाग्यो हुन्छ नि।
कम्फोर्टेबल हो, नजिक आएर पनि मिल्छ त्यो जान्छ।
अनि त्यो मैले जसलाई भनेँ नि, मलाई बालै दिएनन् के।
हो
यो त सबै पिउँदासम्मको मात्र रहेछ, यहाँ भेट्दासम्मको मात्र रहेछ।
साथीभाइहरू।
साथीभाइहरू गएको 5-6 महिना त निकै कल पनि हुने, सबैले सम्झिने हुन्छ नि त।
हो हो
सर म हवाना आएको छु भनिदिने, दाइ तपाईँ कता हो हवानामा छु भनिदिने होइन।
अँ हो हो
अब त्यो कतिलाई त थाहा भएन होला म गएको होइन, धेरैलाई थाहा छैन।
धेरैलाई थाहा थिएन सर, अनेस्टली धेरैलाई थाहा थिएन। मलाई चाहिँ थाहा थियो।
मैले फेसबुकमा फोटो हालेको थिइनँ, मलाई हाम्रो रेम्स सरले फोटो हालिदिनु भएको थियो, एउटा फोटो छ त्यो अहिले।
have a safe journey भनेर। ए
सुभाष दाइ एफ सेभ जोन त अहिले पनि छ यार, के उसले हालेको थियो।
अँ अँ पाइयो।
यो पाएन भने त मजै भएन नि, कफी फेरि खाएन भने चाहिँ आफूलाई बोल्न पनि आउँदैन क्या साल।
अँ
अनि मैले धेरै रिक्वेस्ट गरेँ, कसैले पनि गर्छु जस्तो चाहिँ भनेनन् के। अब उसलाई थाहा छ मैले सुभाष दाइले ल्याएँ भने मैले पैसा खान पाउँदिनँ, पाउँछ त पैसा खान पाउँदैन नि, अभियसली पाउँदैन भाइ, 280 युरो लाग्छ साला खाइदिने भन्ने म त ठोकिदिइहाल्ने हो होइन।
हो हो पाइन्न।
अनि कसैले हुन्छ हुन्छ,
अन्त तर यति नै बुझ्नु पऱ्यो नि फेरि कम्पनीले पनि खान्छ भने त तपाईँलाई थाहा छ नि त त्यति त।
त्यतिखेर म 21मा छोडेर गएको, म तपाईँको 22तिर मैले रिक्वेस्ट गर्दाखेरि त्यति पनि कम्पनीले मलाई डाइरेक्ट भन्दा भयो नि, दाइ कम्पनीले 2500 3000 युरो खान्छ वा 5000 खान्छ, तपाईँ अफोर्ड गर्न सक्नुहुन्न, कुनै ठाउँमा यस्तो मैले भेटेँ भने म तपाईँलाई भन्छु।
गरिदिन्छु। True true.
True भन्दै भए त मैले उसलाई रिक्वेस्टै गरेँ, ल ठिक छ thank you यति भन्यो, मलाई सजेसन त दियो नि, फेरि मलाई यो वर्क पर्मिटको बारेमा केही पनि थाहा छैन, सिधा कुरा।
हो हो
अनि लास्टमा धेरैलाई भने, एकचोटि एप्लाई गरेँ, मलाई कसले गरिदियो भने बङ्गालीले एउटा भाइले एप्लाई गरिदियो, सुन्नु है त, त्यो पनि एजेन्सी नै रहेछ।
ए हो
त्यो एजेन्सीले चाहिँ हेल्थ केयरमा एप्लाई गरिदियो, केयर गिभरमा, केयररमा एप्लाई गरिदियो, केयररमा एप्लाई गरिदियो। मैले त्यसलाई 500 युरो दिएँ।
फर्स्टमै
अब उसले 500 युरो माग्यो, दिनु परेन, अरू कसैले नगरे उसले गर्छ भने दिनु परेन, परेको परेन, 500 युरो दिएँ।
पऱ्यो पऱ्यो पऱ्यो।
मेरो तपाईँको 6 महिनापछि रिजेक्ट आयो साला।
ए आयो।
कसरी रिजेक्ट आयो भने त्यतिखेर त्यो आइडेन्टिटी माल्टाबाट आइडेन्टिटामा जाँदै थियो कि, त्यो प्रोसेस हुँदै थियो तिनीहरूको, त्यसैले लामो समय पनि लाग्यो, रिजेक्ट आइदियो।
ए अँ अँ
ए जाँदिनँ अब माल्टा जहाँ थियो होस् भन्ने भयो नि त।
अँ अँ
अनि त्यसपछि यस कुरा गर्दै जाँदाखेरि एउटा अर्जुन भाइ थियो, अर्जुन ढकाल भाइ, ढकाल भाइलाई मेसेज गरेँ, अर्जुन भाइ के छ तान्न सक्छौ त भने, इन्टरभ्यू दिनुहुन्छ भने, किन नदिनु, दिन्छ भने। इन्टरभ्यू गराइदिएँ। इन्टरभ्यूमा अब त्यही हाम्रो अहिलेको केटी सर्भिसको बोस थिमीले इन्टरभ्यू पास तेरो मान्छे भनौँ। अनि त्यहाँबाट एप्लाई गरिदियो उसले। 6 महिनापछि पर्मिट आयो,
6 महिना है।
6 महिनापछि पर्मिट आयो होइन। अनि ठिक छ पर्मिट आयो। अनि मैले जान्न माल्टा होस् भनेर मैले एप्लाई नगरिकन बसेको। अर्जुन भाइले अब सिधा कुरा मसँग क्यास पनि थिएन होइन, आफ्नो परिस्थितिले गर्दा मेरो क्यास सकिसकेको थियो। 4 वर्ष नेपालमा बसेर खानु, आफ्नो पैसाले खानु भनेको त डेली, फेरि यो चाहिँ जाल चल्दैन थियो, कहिलेकाहीँ मात्र चल्थ्यो, दारू पानी चाहिँ कहिलेकाहीँ चल्थ्यो, सिधा कुरा होइन।
डेली डेली अनि ए हो।
मेरो मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, भनेपछि त मेरो आफ्नो स्वयं नै हो नि त म गार्जेन त होइन। एउटा दाई हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तर उनीहरूले भन्दै गर्छन्, आफू सुन्दै गर्ने हिँड्दै गर्ने हो। अनि जिम जान्थेँ, त्यहाँ पनि जिम गरेँ, नेपालमा पनि जिम सिम जान्थेँ, यताउति गर्थेँ। अनि त्यसपछि अब त्यही त हो भने जिम जानलाई तपाईँलाई कस्ट चाहिन्छ, पैसा चाहिन्छ, जिम त्यतिकै हुँदैन होइन। हामीले पनि नगरे होइन, 5 वर्ष कन्टिन्यू दारू नखाइकन जिम पनि गरेको हो।
मेन्टेन गर्नु पऱ्यो सबै।
अनि माल्टामा हुँदा पनि पुरा स्टेपमा कस्तो कस्तो बनाउनु पनि बनाएकै हो, हो कि भन्नु न।
हो नि देखेकै हो।
अहिले पनि त्यस्तै ज्यान छ, त्यो नभएको होइन। अहिले त मेरो स्ट्रगल फेस छ, 1-2 महिना होला, 2-4 महिना होला, एकै वर्ष होला। म त अझै पनि भन्छु के, मलाई अझै दुःख दियो, अझै म दुःख गर्न चाहन्छु कि। 4 वर्ष त गरेँ, अरू 2 वर्ष दुःख हान्दा के बिग्रिएर बिग्रेन।
केही बिग्रेन।
चोरेर खानु हुँदैन सर, ठगेर खानु हुँदैन, लुटेर खानु हुँदैन, तर काम गरेर खान कसैको बाउले केही पनि गर्न सक्दैन क्या, भगवान्ले पनि हेरिदिन्छन् क्या, हो कि भन्नु न।
हेरी त रहेछ नि त ऊ।
हो दिइरहेछ, मलाई पुगी पनि रहेछ होइन।
पुगिरहेछ।
अनि अर्जुन भाइले एप्लाई गरिदियो, वर्क पर्मिट आयो। अनि त्यहाँबाट मैले नजाने भनेर हुन्छ मनले मारिसकेको थियो त्यतिखेर, भिसा रिजेक्ट भएको भएको थियो क्या, त्यो न्युज त हेरिन्छ नि त, के भइरहेछ न्युज हेरिन्छ, ए दिँदैन, फेरि 2.5 लाख रुपियाँ सकिन्छ।
हो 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 के भइरहेछ।
अहिले त त्यो सिस्टम छ नि त तपाईँको, भिएफएक्स गर्नु पऱ्यो, डकुमेन्ट बनाउनु पऱ्यो, सब अपोइन्टमेन्ट लिनु पऱ्यो, दुनियाँ लिनु पऱ्यो, सब गर्नु पऱ्यो।
अँ अपोइन्टमेन्ट लिनु पऱ्यो।
ल अब लाग्दैन भिसा, म गर्दिनँ भनेर चुप लाएर 2 महिना बसिरहेको थिएँ। माल्टा नजाउँ अब सोलभाकियातिर जान्छु भनेर सोलभाकियाको पनि डकुमेन्ट हालेको, सोलभाकिया होइन।
स्लोभाकिया।
के माल्टा जानु भनेर स्लोभाकिया पनि डकुमेन्ट हालेको थिएँ। त्यता पनि 2 दिन 1 दिन 15 दिनमा भिसा लाग्छ, 2 दिनमा भिसा लाग्छ भन्ने, कहिले चाहिँ त्यो काम चाहिँ नहुने कि। यो त यो एजेन्टहरूको कामै त्यस्तो हुँदो रहेछ नि त सर। अब कसैले डाइरेक्ट नलिने, 5जना थ्रो हुँदो रहेछ यिनीहरूको त सञ्जाल के पुरै। त्यो एउटालाई एउटालाई डकुमेन्ट दिने, त्यसले अर्कोलाई फरवर्ड गर्ने, अर्कोले अर्कोलाई फरवर्ड गर्ने, लास्टमा चाहिँ मेन हुने कि यिनीहरू त।
त्यही भयो, त्यही भएर त पैसा महँगो लाग्ने हो नि, नत्र त
एउटाले अब 500 खायो भने 5जना घुमाउँदा त 2500 गयो, गएन।
गयो नि।
मैले 12 लाखमा डिल भएको थियो मेरो स्लोभाकिया, म तिरेर जान्छु पनि भनेको, म ऋणै निकालेर तिरेर जान्छु भनेको, त्यो कामै भएन होइन। डकुमेन्ट सकुमेन्ट भएको थियो, पैसा सैसा मागेको थिएन, काम भिसा लगा पैसा दिन्छु भनेको थिएँ क्या। त्यस्तो
माल्टा आउनु थियो, यदि हामी पडकास्ट गर्नु थियो, भेट्नु थियो।
त्यो फेरि माल्टामा चाहिँ मलाई माल्टाले बोलायो कि, यो बोलाएको नै कहानी छ नि सर यार।
हो।
पर्मिट त आयो, 2 महिनापछि डिसेम्बर 27मा बुक गरेँ भिएफएक्स, त्यसको बुक गरेको 32 दिनपछि मलाई इन्टरभ्यू भन्ने आयो, मेल आयो, तँलाई इन्टरभ्यू छ, पार्टिसिपेन्ट भन्छ भने भयो, भएन भने सिद्धियो। त्यो इन्टरभ्यू त लिएछ पठाउने, इन्टरभ्यू दिएको यार सर।
माल्टा आउनलाई
माल्टा आउनलाई इन्टरभ्यू सेन्ट्रल भिसा युनिटले मलाई इन्टरभ्यू लिइदिएको फेस टु फेस।
अहिले त हाँसो लाग्छ यसरी यो कुराहरू सम्झिँदाखेरि पनि कि।
अनि इन्टरभ्यू लियो, अनि उसले मलाई नामसाम केही पनि सोधेन, तेरो कम्पनी कुन हो त्यो सोध्यो, त किन अरू युरोपियन कन्ट्री छोडेर माल्टा आउनु थालेको त्यो सोध्यो होइन, तेरो तलब कति हो त्यो सोध्यो, तेरो इन्सुरेन्स कुन हो त्यो सोध्यो, ट्राभल कहाँ कहाँबाट गर्न लाग्यो त, जस्तै ट्राभल कुन एयरलाइन्स हो,
त भन्दिनँ भने तपाईँले यही भन्नुभयो।
म होइन त्यो त भन्नु मिल्दैन नि त, उसले सोध्ने उसको पनि काम हुन्छ सर यार होइन।
जस तपाईँले गफ गर्दा त्यसलाई इन्टरभ्यू दिँदा यो दर्शाइदिनु भयो कि म अलरेडी माल्टा बसेर यति वर्ष बसेर आइसकेको अरे।
म जेन्युन होइन होइन सुन्नु, त्यति सोधेँ नि मैले सबको एन्सर दिएँ होइन। अब फेरि मैले पनि फेरि त्यो युट्युब हेरिरहेँ क्या, कसरी सोध्छ के सोध्छ भनेर, मलाई पनि त थाहा हुनु पऱ्यो नि। मलाई त्यो अहिले कम्पनीको म्यानेजर हो कि डाइरेक्टर हो त्यसको पनि नाम थाहा हुनु पऱ्यो, हो होइन?
हो हो।
मेरो कुन हेल्थ इन्सुरेन्स हो, कुन ट्राभल त्यो पनि मलाई थाहा हुनु पऱ्यो, मेरो कुन यो कम्पनी हो नाम थाहा हुनु पऱ्यो। म त्यो प्रिपेयर भएर पासपोर्ट नम्बरसम्म पनि सोध्छ भने सब प्रिपेयर भएर बसेको, त्यो चाहिँ केही छैन, नाम पनि सोधेन उसले। अनि उसले मलाई लास्टमा के भन्यो, अब सबै डकुमेन्ट त उनीहरूलाई दिएको छ नि त मैले यार, मेरो हिस्ट्री त मेरो त्यो सिभीमै छ नि त यार, माल्टा पोस्टमा काम गरेको, केयर गिभरमा काम गरेको, हबानामा काम गरेको सबै छ। उसले मलाई सोधे त कहिले आएको थिइस् माल्टा भन्यो होइन। अनि मैले म 2014मा आएर म 7 वर्ष बसेर माल्टा फर्केको भन्ने मैले, नेपाल ए सरी ए यो काट्नुपर्छ है, होइन अलि राम्रो त हुनु पऱ्यो नि सर यार, त्यहाँ बोल्दा बोल्दै के के बोलिन्छ यहाँ।
नेपाल फर्केको किन काट्ने? त्यो त टङ स्लिप भइहाल्छ त्यतिकै।
त्यो पनि हो फेरि त्यो जिब्रो।
कति धेरै आर्टिस्टहरूको त हुन्छ नि हाम्रो त सामान्य।
अनि त कहिले आएको थिइस् माल्टा भनेर सोध्यो, अनि म आएको थिएँ सर 2014मा आएको थिएँ स्टुडेन्ट भिसामा, म 7 वर्ष बसेर नेपाल फर्केको, मेरो फ्यामिलीको केसले गर्दाखेरि मम्मीहरू बित्नु भएको कारणले गर्दा भन्ने। त्यसो भए ल माल्टाको सिटीहरू भन भनौँ होइन।
तेरी
अनि मैले बुरुङ रुङ रुङ सबै भनेँ, मैले थाहा पाए जति भनेँ, अब मेरो दिमागमा जति थियो त्यति भनेँ, थाहा पाउनु त सबै थाहा छ। लास्टमा पाछेबिल भनेको हाँसो, मुर्छा परेर हाँसो केटो त, त्यो इन्टरभ्यू लिने सुन्नु है त, मुर्छा परेर हाँसो। अनि त्यहाँबाट तँलाई थाहा छ होइन पाछेबिल भनेर सोध्यो कि हाँसेपछि, अँ मलाई थाहा छ सर, म 5 वर्ष हवानामा बारटेन्डरको काम गरेको हो भनेर भने। ए त्यही भएर तँलाई थाहा रहेछ पाछेबिल भनेर भन्नु, सुन्नु है त। अनि त्यसपछि अँ सर मलाई त्यही भएर थाहा छ भने। अनि त्यहाँबाट उसले के भन्यो मलाई भने, ल अब त्यसो भए तेरो डकुमेन्ट वेट गर न त, वेट गर भन्यो, वेट गर भन्यो। अनि उसले चाउ हे भन्यो, चाउ चाउ भन्यो, मैले पनि चाउ हे भन्दै सिद्धियो।
चाउचाउ भइहाल्यो।
ल माथि अब भिसा दिने हो कि दिने, अब मनमा कुरो खेल्न थाल्छ नि त मान्छेले। तपाईँको मैले भिएफएस गरेपछि 68 दिनको दिन मेरो पासपोर्ट आयो। म जहाँ बस्थेँ मैले त्यहीँ मगाएको थिएँ क्या पासपोर्ट, बरु 1-2 रुपियाँ 2-4 हजार रुपियाँ भयो भने म काठमाडौँ आइरहनु नपरोस् भनेर।
हो हो।
अनि अब फेरि केटाहरूले के भन्थ्यो भने दाइ भिसा लाग्यो भने त्यहाँ पेपर हुँदैन है भन्थे। अब आफूलाई थाहै छैन होइन, त्यो भिएफएसको डकुमेन्टको भित्र पेपर छ भने तपाईँको भिसा गयो, सुरुमै त्यो खोलेर पासपोर्ट हेर्नै परेन।
ए ए सुरुमै।
पेपर छैन भने चाहिँ तपाईँको भिसा लाग्यो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा आउँदो रहेछ नि त। अनि डकुमेन्ट लिएर आएँ पहेँलो खोलमा, यस्तै रातो रातो यस्तै पहेँलो पहेँलो थियो।
पहिलो पहिलो इन्भल्भ हुन्छ ठुलो।
अनि ठुलो यसो छामे, ल पेपर त रहन्छ, छ्याट च्यातेको यसो हेरेँ भिसा दिएर रहेछ।
छैन।
ल अर्को भाइ पनि गएको थियो, त्यसकै बाइकमा गएको थिएँ म। ल भिसा दिएको रहेछ भने अब भिसा लागेको झन् टेन्सन, नलाग्दा पनि टेन्सन, भिसा लाग्दा पनि टेन्सन।
ए पैसा दिनु पऱ्यो अब।
मलाई चाहिँ एप्लाई गरिदिएको चाहिँ म यो फोरकास्ट पनि भन्न चाहन्छु होइन, मेरो अर्जुन ढकाल भाइले गरिदिएको होइन।
अँ
अहिले म त्यो कम्पनीमा पनि छुइनँ, बिचरा मसँग बोले पनि छैन।
अर्जुन बोलाएन कि?
अर्जुन पनि अब बोल्दैन, बोले चाहिँ छैन, अस्तिसम्म मेसेज गरेको थिएँ, मैले पनि मेसेज गरेको छैन क्या।
अँ
अहिले म त्यो कम्पनीमा पनि छुइनँ, म अर्कै ठाउँमा छु अहिले होइन, चेन्ज गरिसकेँ होइन।
अँ अँ अँ
अब के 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 प्रक्रिया हुन्छ नि त, अर्जुन पनि बिजी छ नि त, ऊ मान्छे बिहानदेखि बेलुकासम्म बिजी नै।
अँ। तर अर्जुन सर त्यस्तो हुन्न, अर्जुन सर वाइल्ड रमाइलो हुनुहुन्छ मलाई चाहिँ। अर्जुन सर बोल्नुहुन्छ ढुक्क।
त्यो अर्जुन भाइले न त मलाई नचिन्ने माल्टामा कोही थियो त पुरानो, हेर्नु त कसैले पनि एप्लाई गर्दैनन् कि। त्यसैले चाहिँ म कति लायो भन्ने कुरा मेरो आफ्नो खर्च मैले दिएर आएँ, कुरा सिधै बुझ्नुभयो नि।
ए अन्त कतितिर आउनु भन्दा यत्रो लामो गफ आएको है। एनिवे होइन, जस्तो यस्तो हो सर, के अरे के मैले के भन्न खोजेको भने जस्तो तपाईँले भन्नुभयो होइन, चोर्नी पनि एउटा कला हुँदो रहेछ कि। तपाईँ हामीले चोर्न सकिन्छ त?
मलाई त त्यो कलै आउँदैन साला, यो कला चाहिँ मेरो दिमागमा हाल्दैनन् क्या भगवान्ले, न त म 17मा यस्तो चोरिदिन्थेँ नि कसम भनेको। अहिले त्यो जो हिँडिरहेछ नि त्यसरी
तपाईँ डाइरेक्ट नभन्नु न, मैले चोर भन्न खोजेँ होइन कि, I mean मैले भन्नु
यस्तो चोरिदिन्छु भने अरूले पनि चोरेको त हो नि, लुटेको हो भन्छु म त, चोरेको नि लुटेको, लुटेको क्या लुटेको।
होइन।
पहिला त कम्पनीले उल्टै पैसा दिन्थ्यो नि त, तपाईँलाई थाहा छ नि।
दिन्थ्यो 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 हो।
मैले 10जना लगायो भने कम्पनीले उल्टै 200को दरले दिन्थ्यो, 10 दुना 20, हेर्नु त पैसा युरो
स्टिल अझै एउटा कम्पनी त यस्तो छ, तपाईँले ड्राइभर दिनु भने त अझै पनि दिन्छ 200 युरो
अझै पनि। अनि लु अनि सकिएन यहाँ त अहिले त्यो पनि बेच्ने बेर छैन यिनीहरूले।
त्यस्तो छ। अनि मैले भन्न खोजेको के भने अब जे जस्तो भए पनि अब पछिल्लो क्रममा हामीले देख्दाखेरि आउने मान्छेहरू जिरो ब्यालेन्स पनि आयो कि। इक्याबबाट मैले मेरो साथीहरू भेट्दाखेरि 300 युरो पनि इक्याबले तिर्दियो मात्र, उनीहरूले त फ्लाइट टिकट्स अनि उहाँको अलिअलि खर्च मात्र गरे भनेको त्यति खर्चमा उनीहरू यहाँ आइपुगे होइन, डाइरेक्ट इक्याबसँग कन्ट्याक्ट गरेर। अनि ड्राइभर पर ड्राइभरको कुरा थाहा भयो। अनि पछि बस्ने घर पनि उनीहरूले नै, एयरपोर्ट पिकअप ड्रप पनि पिकअप पनि उनीहरूको नै होइन, इन्सुरेन्स सबै उनीहरूको। तर काट्न त काटेपछि स्यालेरीबाट सय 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 कति यसो गरेर काटे होइन, तर पनि आफ्नो त लगानी केही पनि भएन नि त, कमाएर तिर्दाखेरि जस्तो मजा त भएन नि त त्यो आफूले ऋण गरेर दिँदाखेरि त।
भएन भएन,
त्यसरी नै आयो नि त, आउनु त जिरोमा आएँ। मसँग एउटा दाई हुनुहुन्छ अहिले, दाई क्यानाडा हुनुहुन्छ अहिले चाहिँ होइन। दाई पनि आउँदाखेरि कतारबाट माल्टा आउनु भएको त्यही बेला सायद तपाईँले चिन्नुहुन्छ होला, महेश्वर श्रेष्ठ।
अब त्यो याद नगरेर।
तपाईँ चिन्नु भएन, धेरै पुरानो दाई उहाँ पनि होइन। दाई 2014मै हो क्या आउनुभएको होइन, डाइरेक्ट कतारबाट माल्टा आउनुभएको, पैसा तिर्नु भयो होइन दाइले होइन। त्यसरी आउनु धेरै पनि थिए त्यो बेला।
त्यतिखेर त सर कति आए त्यो 14तिर 15तिर आउने त कसैले पैसा तिरेन नि। 14मा त तपाईँको यहाँ इलेक्सन भयो नि, दुईवटा पार्टी थिए नि त यहाँ, नेसनलिस्ट पार्टी र लेबर पार्टी थिए होइन, ती दुइटै हुन् होइन।
अहिले पनि तिनै दुइटा है।
त्यतिखेर चाहिँ
अब उस्तै पऱ्यो नि, अब उस्तै पऱ्यो नि नेपालीले चाहिँ यहाँ एमाले काङ्ग्रेस पनि खोलिदिन्छन् केटाहरूले चाहिँ।
खोलिसकेको थियो त।
खोलिसके, साँच्चै खोलिसक्यो, अब चुनाव लड्नु मात्र बाँकी छ होइन,
ए अब बिस्तारै शेरबहादुर र प्रचण्ड र केपीलाई ल्याउन मात्र बाँकी छ उनीहरूले।
बाँकी छ बाँकी छ।
त्यो पनि कुन बेला ल्याएर फेसबुकमा ड्याङ्की ड्याङ फोटो हालिदिएर एयरपोर्टमा गएर सत्कार सत्कार गरिसक्छन्।
हाल्छ हाल्छ। हो
त्यतातिर नजाउँ सर, यो के हामी होइन, मलाई चाहिँ मन पर्दैन।
हो
म कुनै पार्टीको मान्छे पनि होइन, म कुनैको पनि होइन, मलाई चाहिँ त्यो मन पनि पर्दैन। अनि अब अहिले चाहिँ मैले के सुनिरहेको छु भने एनआरएनको चुनाव आउँदैछ अरे हो यहाँ।
एनआरएनएको एक डेढ महिनामा
ल आओस् ल सब, मैले पनि मेम्बरसिप लिन खोज्दैछु, अलिक पेन्डिङमा बसिरहेछ, उठाउँ कि जस्तो पनि लागेको छ।
खोज्दैछु हुनुहुन्छ।
किन कुरा गर्ने, अरूले त भन्छन् नि ए दाइ अर्कोमा उठ्नु, यसकोमा उठ्नु, यसको पैसा छैन होइन। अब जे पैसा सस्तो पर्छ त्यसमै उठ्ने त हो नि। म त सदस्यमा उठाउँ कि जस्तो पनि लागेको छ। फेरि आफ्नो ब्याक ब्याटिङ भाइहरू दाईहरू कोही छैन नि त। अब यहाँ अहिले त दाईहरू पनि छन्, पहिला सबै भाइहरू थिए, अहिले दाईहरू भएन। दाईहरू के भएन भने छन् त उनीहरूसँग, उनीहरू चाहिँ दाईहरू भएन अहिले होइन।
ए पैसा भएर दाइहरू।
अर्को दाईहरू पनि छन् हामीसँग, अर्को दाईहरू पनि छन्, मैले चिनेको दाईहरू स्टिल जस्तै हाम्रो शर्मिला दिदी पनि हुनुहुन्छ होइन, उहाँसँग पनि भर्खर चिनजान भयो मेरो। अस्ति झापाली समाजले पिकनिक गरेको थिएँ, म पनि गएको थिएँ त्यहाँ, चिनजान भयो। अनि त्यसपछि हाम्रो अर्जुन केसी दाई पनि स्टिल यहीँ हुनुहुन्छ, उहाँ त रेस्पेक्टफुल दाजु हो होइन।
अर्जुन दाई हो। भाउजूले त यो पडकास्ट स्योरै पुरै हेर्नुहुन्छ कि?
म भाउजूलाई नहेर्नु भने जबरजस्ती हेर्न लाउँछु।
भाउजूले हेर्नुहुन्छ, मलाई सम्झै रहेछन् केटाहरूले भन्नुहुन्छ।
अनि भाउजू, अनि त्यसपछि हाम्रो यो स्यान्डी दाई होइन, अर्को हाम्रो सुरेश दाई हुनुहुन्छ होइन। म त्यो पुरानो दाईहरूलाई चाहिँ म बिर्सिनँ, किनकि किन बिर्सिनँ भने उनीहरूले पनि मलाई माल्टा घुमाएको हो नि त होइन, चिनाएको घुमाएको हो।
चिनाएको घुमाएको।
होइन। अनि त्यसैले अहिले चाहिँ म तपाईँको यो एमसिदामा बस्छु होइन, त्यो स्केट पार्ने अरे हाम्रो भाइहरू छ लालकाजी, विशेष त लालकाजी मेरो भाइ होइन, हाम्रो झापाली समाजको वरिष्ठ सल्लाहकार वा के होला उसको पद, तर वरिष्ठ सल्लाहकार जस्तो लाग्छ मलाई होइन। उहीसँग बसिरहेको छु अहिले चाहिँ, हामी सबै मिलेर बसिरहेको छौँ, ठिक छ अहिले, त्यस्तो केही पनि छैन।
रमाइलो छ। यसो गरौँ नि त, त्यसो भए अलिकति गम्भीर हाम्रो हँसाउन खत्रै हँसाउनु भएको छ होइन पडकास्ट जस्तो
भएको कुरा गरे हो, अब यसलाई अब जोक सम्झ्यो भने सिरियस सम्झ्यो भने
होइन, अघिको कुराहरू नि होइन। अब चुनाव पनि आउँदैछ हो, एकदम इम्पोर्टेन्ट कुरा छ यो होइन। यसलाई चाहिँ कसरी चाहिँ लिग्ने होइन, हिजोको दिनहरूमा हामी पनि कति कुराहरू बुझिएन, साथीहरूको लैलैमा लागियो।
मलाई त सर यो बारेमा त केही जानकारी नै छैन। जब यहाँ एनआरएन आउँदाखेरि मलाई पनि बोलाएका हुन्, म त्यतिखेर माल्टा पोस्टमा काम गर्थेँ, मलाई पनि बोलाएको, मेरो फुर्सद पनि थिएन। मलाई रेमजीले पनि कल गर्नुभएको, सुभाषजी आउनु न, बिचरा उसले सम्झ्यो हो मलाई, त्यो मैले उसलाई नसम्झेलाई सम्झिनँ भन्न मिल्दैन, उसले मलाई सम्झ्यो, सुभाषजी आउनु भन्थ्यो, सर दाजु मेरो फुर्सद छैन या के छैन, मैले आफ्नो के बाना बनाएर म गइनँ। त्यतिखेर कुर्सी फालाफाल पनि भयो अरे, सुनेको 10-15 जना थिए अरे भन्ने सुनेको।
भयो भयो।
त्यति फर्स्ट हाम्रो त एनआरएनको पहिलाको अध्यक्ष भनेको हाम्रो स्यान्डी दाई हो नि त होइन, स्यान्डी दाई हो नि त पहिलाको अध्यक्ष चाहिँ, संस्थापक अध्यक्ष पनि उहीँ हो।
संस्थापक हो।
त्यसपछि हाम्रो बाबु अर्याल दाई, अनि त्यसपछि को आयो भुवन अर्याल, त्यसपछि ए रेम्सी, भनेपछि 4-5 कार्य।
भुवन अर्याल। रेम्स।
एकचोटि त बन्द भएको थियो नि यिनीहरूको, मान्छे सान्छे ल्याउने भनेर पुरा नेट सेटमा युट्युबमा यो के अरे टिकटकहरूमा, टिकटक त त्यति चलाए पनि थियो कि थिएन होला, फेसबुकमा मैले देखेको थिएँ एनआरएनकोले मान्छेहरूले चाहिँ अध्यक्षले नि मान्छे ल्यायो भनेर सुनेको थिएँ, मैले देखेको थिएँ।
ह्युमन ट्राफिक
अब को हो के हो उनीहरू पनि जानुन् होइन, अब मैले कसरी भन्नु, उनीहरू पनि जान्ने, अब मलाई के थाहा अब त्यसको बारेमा।
हो। अनि त्यो भएको थियो एकचोटि 1920को 1921को कार्यकालै 6 महिना जस्तो चलेर नि बन्द भएको थियो।
चलेन, बन्द थियो। अनि पछि फेरि एनआरएन आएको हो नि त, पछि फेरि
21-23को लागि हाम्रो भुवन सर चाहिँ निर्वाचित हुनुभयो, अनि 23-25को चाहिँ अहिले रेम्स सर हुनुहुन्छ। अब फेरि हुँदैछ होइन।
अब के हुन्छ यहाँ फेरि?
अब यही कुरामा डिबेट गरौँ न, छोडिदिउँ। म त खास कति कुरा सोध्नु मन थियो, यहाँ घन्टा बितिसक्छ सरको कुरा सुन्दा सुन्दै होइन। जस्तो चुनाव पनि आउँदैछ हो, उठ्ने भए पनि मिल्यो नि, उठ्न नि मिल्यो। तपाईँ अब जतिको यतिको जस मान्छे भएपछि
यस्तो हो फेरि उठ्न,
यतिको उतिको भन्दा पनि कस्तो हुँदो रहेछ भने भनौँ न, मलाई पनि त्यति साह्रो त थाहा छैन यो विषयमा होइन।
म त फेरि पुरै जिरो माइनस अझै।
अनि त्यसरी त नजाने, तर थोरै स्टडी गरेर, थोरै स्टडी गर्नुपर्छ। अझै पनि टाइम छ नि त हामीसँग, 3-4 महिना राम्रो टाइम छ अझै पनि छ कि 1-2 महिना कति छ what ever, जे भए पनि स्टडी गर्नु त्यति टाइम नलाग्ला होइन। बुझेर जस जाँदा हुन्छ, जस हामी छौँ नि त त्यसको लागि सपोर्ट गर्नको लागि फेरि।
होइन, सपोर्ट गर्ने त पुरै माल्टावासी नै होला नि, घर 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 हामी छौँ भन्ने त छ नि, चिनिनु नि पर्यो होइन।
चिन्नु नै त पऱ्यो फेरि, चिनिनु पनि त पऱ्यो।
ठिकै छ, अब भोलि फेरि भोटै आइदिएन भने त त्यो पनि फरक त पर्दैन, ठुलो अध्यक्षमा उठ्या भए पो ल हार्यो भन्नु होइन।
त्यही भने
मान्छेहरू हारेपछि नै अगाडि बढ्ने हो, लडेपछि नै थाहा हुन्छ हो म यहाँ लडेछु भन्ने कुरा पनि होइन।
हो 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 हो।
ठिक छ, अब मेरो सोच चाहिँ बन्दैछ होइन। मैले अहिले अब यहाँ त फेरि हिँड्नु पऱ्यो होइन, फेरि आफ्नो खर्च होला होइन, खर्च त अब छँदै छैन, कहाँबाट खर्च हुनु, त्यो त अब नसोचे पनि हुन्छ होइन।
हो पऱ्यो, खर्च होला के होला, वाट कसो होला।
अब
अनि जस मेरो भनाइ चाहिँ अब अहिले चाहिँ कस्तो भने, मैले अघि थोरै कुरा निकाल्न आँटेको थिएँ, जस्तो पहिला पहिला कति थाहा भएन, म आफैले पनि कति बुझिएन होइन।
हो थाहा चाहिँ भएन मलाई।
अहिले चाहिँ मैले पनि के भन्छु भने, जतिले पनि हाम्रो पडकास्ट हेर्नु भएको छ भने तपाईँहरूले मेम्बरसिप लिँदाखेरि पनि आफ्नै पेमेन्ट, पहिला हामीलाई कस्तो हुन्थ्यो भने पठाइदिनुहुन्थ्यो कि मेम्बरसिप लिग होइन, जो मान्छे उठ्दै हुनुहुन्छ उहाँहरूले मेम्बरसिप लिनु सर, यो स्क्रिनसट राख्नुहोस् भनेर पेमेन्ट गरेको होला, 10 युरो हो। त्यो बेला त्यही कामको उसमा अब भनौँ न 2019मा अनि 23मा हो मेम्बरसिप लिएको हामीले। त्यो बेला चाहिँ उहाँहरूले स्क्रिनसट पठाइदिने अनि हामीले त्यही हालिदिने, त्यस्तो खालको सिस्टम, त्यो सिस्टम
ए त्यो चाहिँ मलाई थाहा छैन, किनकि म आबद्ध पनि थिएन त्यतिखेरदेखि चाहिँ।
हो। जस्तो तपाईँले मेम्बरसिप लिँदै हुनुहुन्छ भने तपाईँले पेमेन्ट गर्नु पऱ्यो। मेरो भनाइ चाहिँ के भने 10 युरो आफै पेमेन्ट गरौँ र मेम्बरसिप आफ्नै पैसाबाट लिगौँ। पहिला हामीले के गर्थ्यौँ भने अरूले हामीलाई स्क्रिनसट पठाइदिनुहुन्थ्यो, त्यो स्क्रिनसट हामीले त्यो पेमेन्टमा राखेर हामी 10 युरो बचाउनको लागि
ए त्यस्तो पनि हुन्छ
त्यस्तो त्यो थियो, त्यो चलन थियो। तर सायद अब त्यो चलन बन्द हुन्छ, हामीले बन्द गर्नुपर्छ होइन। अब चेत खुल्यो भनौँ न।
होइन? त्यस्तो भयो भने त त्यो नराम्रो भइगयो नि त। जस्तै मैले 10 युरो तिरेँ भने मेरो खल्तीको पैसा गयो नि त, कसैले नतिर्दियोस् क्या, किन तिर्दिने?
हो हो, त्यहाँ त तपाईँको लागि अरूले तिर्दिने हो। अनि मेरो विचारमा चाहिँ कस्तो होला भने त्यो दुईवटा स्क्रिनसट आउँथ्यो, अनि अब यो स्क्रिनसट तिर्यो भने यताको प्यानलको, यो तिर्यो भने यताको प्यानलको होला, whatever I don't know त्यो के थियो भित्र होइन।
ए प्यानल पनि छ यहाँ,
त्यस्तो ए यहाँ तिनवटा हुन मात्र बाँकी छ, दुईवटा अलरेडी खत्रै छन्।
तिनवटा हामी बनाइदिने हो कि?
ए तिनवटा नि भयो नि, लास्ट इयर त तिनवटा नि भयो, स्वतन्त्रबाट नि उठ्नु भएको थियो सरहरू, स्वतन्त्रबाट नि उठ्नु भएको थियो।
ए
अब जस अब चाहिँ हाम्रालाई भन्दा पनि राम्रालाई चाहिँ दिने, जस अब काम गर्ने कसो रहेछ के रहेछ, यसबाट के फाइदा हुने के बेफाइदा हुने सबै कुरा थाहा भयो नि त अहिले चाहिँ।
तर मैले जहाँसम्म जानेको कुरा चाहिँ सर होइन, एनआरएन भनेको एउटा संस्था हो। संस्था कहिले पनि नराम्रो हुँदैन कि सर।
हुँदैन, हो
जो त्यहाँ व्यक्ति काम गर्ने हुन्छ नि तिनीहरू चाहिँ नराम्रो हुने हो क्या, हो कि भन्नु न।
हो नि हो नि।
अहिले विगतमा अहिले हेर्ने हो भने, नेपालको कन्डिसन हेर्ने हो भने सहकारी सबै भागेको छ, तर सहकारी भागेको छैन नि, मान्छे भागिरहेछ कि, जसले चलाउने भागिरहेछ नि त।
ट्रु ट्रु ट्रु,
त्यो सहकारी सहकारी नै छ होइन, जे what ever के नाम होला त्यो नाम नाम नै छ, तर मान्छेले भन्दा के भन्छ भने फल्ना सहकारी भाग्यो भन्छ, तर त्यहाँ व्यक्ति काम गर्ने भाग्यो हो नि।
त्यही छ। भाग्य हो
एनआरएन नराम्रो होइन, तर त्यहाँ काम गर्ने मान्छे चाहिँ राम्रो हुनु पऱ्यो क्या होइन।
हो नि हो नि हो
उसलाई त्यो एनआरएनको नाम कस्तो राम्रो, ए माल्टामा एनआरएन छ भनेपछि चाहिँ पोजिटिभ थिङ्स आओस् के।
हो।
माल्टामा एनआरएन छ भन्ने बित्तिकै त्यो ए एनआरएन गर्ने चाहिँ केही होइन भन्ने चाहिँ त्यो नहोस् भन्न चाहन्छु म चाहिँ होइन।
धेरैको मनमा अहिले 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 चाहिँ धेरैको मनबाट मैले त्यस्तै सुन्छु, ए एनआरएन ए एनआरएन भन्ने जस्तो होइन।
मैले पनि धेरै त्यो कसै कसैले टिकटकमा हालिरहेको हुन्छ होइन, म कमेन्ट हेर्छु क्या, कमेन्टमा पनि जस मलाई कमेन्ट चाहिँ हेर्न मनपर्छ होइन। अनि त्यो कमेन्टमा पनि नराम्रो नराम्रो धेरै पोइन्टहरू म देख्छु, अनि त्यो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ होइन। अब के छ, कसरी चलाइरहनु भएको छ तपाईँहरूले, अब कसरी चलाइरहनु भएको छ उहाँहरूलाई थाहा होला विगतका कुराहरू होइन। मलाई चाहिँ यसको बारेमा म माइनसै हो होइन। अब मेरो यो थिङ्क चाहिँ मैले अरू मसँग बस्ने भाइहरूलाई होइन, अब तपाईँलाई सुनाएँ होइन, मसँग जो नजिक हुन्छ उनीहरूलाई यसपालि चाहिँ म पनि सदस्यमा उठ्दिउँ कि उठौँ कि भन्ने मलाई पनि अलिकति क्युरिसिटी जागेको छ होइन। अब त्यो भित्र म हेरौँ के रहेछ कसो रहेछ, मैले पनि त बुझ्न पाएँ नि, मैले पनि त सबै स्टडी गरेरै जानुपर्ने हो होइन।
थम्नेल नै यो भनेर हालिदिउँ क्या, थम्नेल हुन्छ नि हाम्रो जुन युट्युबमा हो नि, अहिलेको एनआरएनको अध्यक्षमा सुभाष पुरी भनेर हालिदिउँ क्या।
ए अध्यक्ष चाहिँ म सक्दिनँ, भएको कुरा गर्नुपर्छ सर होइन।
होइन, सुन्नु न सुन्नु सुन्नु न सुन्नु, त्यो के मान्छेलाई झुक्काउनलाई नि त्यो थम्नेलमा के होइन, अहिलेको एनआरएनमा जल्दो बल्दो होइन, हाम्रो पुरानो जसो के भन्ने अब कसरी भन्ने, पुरानो व्यक्ति होइन सुभाष पुरी कि त्यो तपाईँ फर्केर आउँदाखेरि नि तपाईँको स्टाइल त्यहाँ खतरा गएको थियो त, त्यो भनिदिउँ मैले
ए त्यो त जी हाल्दैन पनि हो नि, जल्दो बल्दो त म होइन, त्यो पुरानो भन्न सकियो। अब त्यो के किङ is back भनेर हालेको थियो गणेश भाइले।
ब्याग टाइपको, त्यो किङ is back होइन, अध्यक्षमा सुभाष पुरी एनआरएनको त्यो टाइपको।
होइन त्यस्तो मलाई कुनै दिलचस्पी पनि छैन अध्यक्षको लागि चाहिँ तत्काल अहिलेको लागि चाहिँ होइन। म एउटा सदस्यबाट चाहिँ जान चाहने मेरो इच्छा चाहिँ जागेको थिएँ। किन जाग्यो भने किन जाग्यो, म एकचोटि 4 वर्ष बसेर फेरि आएको माल्टा होइन, एकचोटि जाउँ कि भन्ने चाहिँ मेरो धारणा होइन, मेरो धारणा मेरो मैले अब जो जो मेरो नजिकका साथीहरू छन् जो जो छन् मैले उसलाई सुनाएँ के हो भन्दा, अनि कसैले चाहिँ के पनि भने भाइहरूले दाईहरूले कहाँ सदस्यमा यार दाइ महासचिव यता युवा उपाध्यक्ष सुपाध्यक्ष के के हुन्छ नि त, त्यसमा उठ्नु न भने।
यस्तो
अनि मैले भने अब त्यसमा उठ्न त उठाउनलाई त कुन ठुलो कुरो भएन, तर त्यसमा जित्नु पनि पऱ्यो नि त। उठ्नलाई त म उठिदिन्छु ल, अध्यक्षमै उठिदिन्छु, के बिग्रिएर मैले उठ्न नपाउने होइन।
अध्यक्षमा चाहिँ सर सुन्नु, अध्यक्षमा चाहिँ उठ्न पाइँदो रहेछ कि होइन, पहिल्यैबाट विधानले चाहिँ दिँदो रहेछ अध्यक्षमा उठ्नको लागि चाहिँ त्यहाँ के के विधान चाहिँ हुँदो रहेछ, त्यो परिपूर्ति गरेपछि बल्ल पाइयो नियम।
अहिले चाहिँ ए त्यसको नियमहरू त्यो ठिक छ, उपाध्यक्षसम्म पाइयो।
उपाध्यक्षसम्म पाइयो, फेरि उपाध्यक्षसम्म पाइयो ढुक्क।
ए ल ठिक छ, अब त्यो उपाध्यक्ष सुपाध्यक्ष नजाउँ, यो अलिक ठुलै पोस्ट हो, यो राजनीति गर्नेले मात्र गर्छ। सदस्यबाट चाहिँ एउटा छिर्न खोज
राजनीति हो यो कुरा समातेँ मैले सर होइन, राजनीति गर्नेले मात्र गर्छ होइन कि सर, राजनीति त विदेशमा आएर किन गर्नु छ र भने, हामी राजनीति गर्न आयो यहाँ
सर, त्यही त चलिरहेछ ट्रेन्डै।
हो, त्यो ट्रेनलाई हामीले भत्काउनु पऱ्यो कि अब चाहिँ,
भत्काउनु पर्ने त सबैजना एकजुट हुनु पऱ्यो नि।
अब हामी एकजुट हुने बेला आइसक्यो जस्तो छ, आइसक्यो
आइसक्यो, अब उठेर कुदिहालौँ।
होइन। जस मेरो भनाइ चाहिँ त्यस्तो पार्ट अफ जोक होइन, जस मेरो
होइन, यो चाहिँ अब यसो अलिकति त्यो पनि पार्टको पनि जोक हो होइन, तर सिरियसली रूपमा लिनु पर्दाखेरि भएर सर मैले के भने ठिक छ, राम्रो काम गर। अहिले यो विगत 2 वर्ष मैले राम्रो काम सुनिरहेको छु है, मैले सुनेको थिएँ, मैले न्युज हेरेको, मैले सुनेको, यो विगत सबैले देखेको छ।
हो भइरहेछ त्यो त प्रत्यक्ष छ त, सबैले देख्नु भएको छ त।
यो विगतमा हाम्रो रेम सर आउनु भएदेखि एनआरएनले एउटा कार्यकारी अफिस पनि पाएको छ। पहिला अफिस थिएन होला सायद, मैले जहाँसम्म लाग्छ त्यो अहिले अफिस पनि छ।
ट्रु, थिएन थिएन थिएन।
अनि विगतमा यहाँ मान्छेहरू जो जो सेलिब्रेटीहरू आउने उनीहरूलाई सम्मान गरेको पनि मैले देखिरहेको छु फोटोहरू होइन।
हो Not only celebrity, हरेक कुरामा जो कुरा जुन कामले अब्बल गरिरहेछ, नेपाललाई चिनाउने काम जे गरिरहेछ, हरेकले सम्मान पाइरहेको छन्।
त्यो चाहिँ मलाई त्यो हो त्यो सम्मान पाइरहेको छ, त्यो मैले गरेर देखिरहेको छु।
इभन पासपोर्ट रिन्यू गर्ने पनि वर्षमा 3-4 चोटि आइसक्नु भएको छ होइन।
आइसक्नु हो, त्यो त एकदम राम्रो हो होइन।
हामीलाई सजिलो भएको छ नि त सर।
एनआरएनले त्यो गरेको राम्रो मलाई, किनकि मान्छे कोहीसँग पैसा हुँदैन नि सर, सहयोग गरेको छ, सहयोग गरेको, चाहे त्यो चन्दा उठाएर होस्, चाहे त्यो सहयोग मागेर होस्, what ever, तर गरेको छ, त्यसलाई नगरे भन्न मिल्दैन।
मर्दा पर्दा जस what ever
मलाई त्यो ठिक लागेको छ, किनकि 2 वर्षदेखि मैले त्यो नराम्रो कमेन्टहरू पनि देखेको छैन। तर अहिले तत्कालको लागि चाहिँ अब त यहाँ टिकटकमा आउने, सामाजिक सञ्जालमा आउने,
कमेन्ट त यस्तो हो कि नराम्रो राम्रो नराम्रो भन्दा पनि कमेन्ट गर्नेले गरिरहेको हुन्छन् होइन, तर मूल्याङ्कन कसरी गरिन्छ भन्ने कुरा हो नि त होइन।
हो
जस्तो तपाईँलाई राम्रोसँग थाहा छ कसले के काम गरेछन् गरेछैनन् होइन।
अँ
अब मैले त्यहाँनिर गएर जति नै नराम्रो कमेन्ट गरेँ पनि मान्छेले त्यो ठाउँमा चाहिँ राम्रो काम भइरहेछ। अब फर इक्जाम्पल बालेनलाई लिउँ न, कमेन्ट हेर्नु न, त्यहाँ उसको हरेक ठाउँमा राम्रै कमेन्ट मात्र छैन नि त, नराम्रो पनि कमेन्ट छ।
छ,
र पनि तपाईँ हामीलाई थाहा छ नि त उसले कस्तो काम गरिरहेछ, के काम गरिरहेछ थाहा छ।
थाहा छ। त्यो जसले कमेन्ट गरे उसलाई पनि थाहा छ नि, त्यही पनि उसले लेखिदियो होइन, त्यही पनि उसले लेखिदियो।
हो त्यो हो, यही त्यहीँनिर हो कुरा बिग्रिने कुरा त्यहीँ।
ठिक छ। अहिलेको यो तपाईँले भन्नुभयो नि यो मेम्बरसिप चाहिँ कसरी लिने, मलाई यो थाहा थिएन है, सिधा कुरा। मैले पनि त्यो डाउनलोड गरेको छु होइन। अब म त्यो 10 युरो म तिर्दिन्छु, किनकि मैले मेरो अहिले ब्याङ्क एकाउन्ट छैन क्या, ब्याङ्क एकाउन्ट छैन। म ब्याङ्क एकाउन्ट खोल्छु, खोलेपछि वा म कसैलाई कुनै मेरो साथीभाइ दाईहरूलाई
ए तिर्न लगाउँदा हुन्छ, तपाईँले ब्याङ्क एकाउन्ट खुलाएर त्यहाँनिर त यहाँ चुनाव सकिन्छ कस्तो कुराहरू।
चुनाव सकिन्छ होइन। अहिले मेरो ब्याङ्क एकाउन्ट नभएर मैले नतिरेको हो, रेगुलेट पनि छैन।
रेभोल्युट छैन, त्यो त बनाउनु, त्यो त दिनमै बन्छ त।
त्यो रेगुलेट चाहिँ मेरो खोल्नै मिलेन, पहिला मैले खुब ट्राई गरेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो मेरो स्टपै हान्दैछ, त्यो केही पनि फरक पर्दैन त्यसको लागि।
ए
म कुनै दाइ वा भाइलाई ल मेरो यो हालिदियो नि त 10 युरो म तिमीलाई दिन्छु भन्न त सकियो नि होइन।
अँ मिल्यो मिल्यो।
10 युरो ठुलो कुरो होइन भन्छन्, तर अहिलेको लागि चाहिँ 10 युरो पनि ठुलै कुरो छ, धेरैलाई छ होइन, मलाई पनि छ, तपाईँलाई छ, सबैलाई छ अहिले पनि।
हो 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 हो
अब त्यो धेरै चलखेल गर्नेलाई त के पऱ्यो 10 युरो भन्ने पनि छ, एक जग्गा हामीलाई पनि भएको थियो, हो कि भन्नु न।
हो थाहा थियो किन नहुने हो।
ठिकै छ अरू कुरा अब ल ठिक छ। त्यसको चाहिँ सदस्य लिनलाई चाहिँ आफैले 10 युरो तिर्नु होला होइन, अनि मेम्बरसिप आफैले लिनु होला।
हो
सबैलाई यो जानकारी मैले थाहा थिएन, आज तपाईँले मलाई भनिदिनु भयो, मैले फेरि एकचोटि रिपिट हानिदिएँ ल।
हो होइन, हामीले पहिला म आफै पनि त्यही गर्थेँ, त्यही स्क्रिनसटहरू राख्ने, त्यस्तो त्यस्तो गरिन्थ्यो। जस मेरो पनि भनाइ कस्तो भने हाम्रो अभिभावक भनेर भन्छौँ नि त एनआरएनए संस्थालाई नै होइन, जो त्यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भोलि हामीलाई नै गाह्रो साह्रो पर्दाखेरि हामीलाई नै सरसहयोग गर्ने, हामीलाई नै काम लाग्ने व्यक्तित्वहरू उहाँ त्यहाँनिर पठाउनु पऱ्यो, ताकि यो जसलाई सर भोलि
हो किनभने सर गाह्रो नहुने भन्ने हुँदैन मान्छेको जीवनमा, जुन बेला कुन कस्तो परिस्थिति आउँछ भन्ने थाहा छैन।
हिन्दीमा एउटा उखान छ नि, कल किसने देखा है टाइपको होइन, भोलि कसले देखेकै छैन, भोलि के हुन्छ कस्तो हुन्छ थाहै छैन होइन। उहाँहरूले सकेको गर्नुभएको छ, हामीले सकेको लाभ हामीले लिन सक्नुपर्छ, हामीले पाउनुपर्छ, सक्नुपर्छ पनि। ती नै हुन्। चुनाव मुखैमा छ, सबैले सदस्यता लिइराख्नु भएको छ, लिनु होइन,
तर सदस्यता लिने तपाईँले अघि भने जस्तो तरिकाले लिनु।
आफैले पैसा तिरेर लिनु। उहाँहरूले पठाएको स्क्रिनसटलाई चाहिँ त्यो आधारित भनौँ न, त्यो मान्यता हुन्छ त्यो होइन। उहाँहरूले पेमेन्ट पनि गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। जस्तो फर इक्जाम्पल तपाईँले मलाई त्यो पठाउनु भयो भने तपाईँले पेमेन्ट चाहिँ गर्नुहुन्छ, त्यो मेरो खोल्टीबाट नजाने हो, एक न एकजनाको खोल्टीबाट त जान्छ नि। तर त्यस्तो हुँदा चाहिँ आफैले तिर्दाखेरिको भ्यालु अलिकति बढ्यो नि त होइन।
बढ्यो बढ्यो
अब मैले एकचोटि खोलेको थिएँ, त्यसपछि त्यो एप्लिकेसनै खोलेको छैन होला कि मैले अहिलेसम्म।
हो र।
23 पछि खोइ यहाँ छ फोनमा, त्यो केबाट चाहिँ हो कि यहाँ छ फोनमा मेरो पनि।
ए खोइ स्मार्ट के एनआरएन के यस्तो छ, मैले पनि डाउनलोड गरेको छु।
यस्तै यस्तै यस्तै
मेरो नि अहिले स्टिल पेन्डिङमा छ, कहिले खुल्छ अनि त्यसमा 10 युरो तिरेर आउँछ होला, केही न केही त गर्छन् नि यत्रो अब।
स्मार्ट एनआरएनए भनेर छ होइन। हो त्यति बेला गऱ्यो, त्यसपछि खोलेकै छैन। त्यस्तो हुन्छ। अब जे गरिन्छ आफ्नै आफ्नै गरौँ, अनि यो नभनौँ कि मेरो साथी हो फलानु हो। सर मैले त यतिसम्म कुरा सुनेको थिएँ होइन, सुन्नमा नि आएको, अब भेटेर नै मान्छेले भने क्या, भोट दिने बेलामा पुरा पैसाको पनि चलखेल हुन्छ अरे क्या त
खोइ अब त्यो चाहिँ मलाई थाहा पनि छैन, नथाहा भएको कुरा।
होइन, त्यहाँसम्म कुराहरू आउँछन्। तर योपालि चाहिँ त्यस्तो नगरौँ
अब हावा नचलिकन पात त हल्लिँदैन, भएको पनि होला सायद होइन, होइन
अभियसली नि होइन। भएकै हो, भएकै मान्छेले लिएकै मान्छेले नै भनेको कुरा यिनीहरू छन्।
ए होला अब त्यो।
हाम्रै तपाईँले एपिसोड 4 हेर्नु एकचोटि गएर, हाम्रो दिनेश सर आउनु भएको छ, उहाँले त बकाइदा भनिदिनु भएकै छ यो कुराहरू त। त्यति बेला दिनेश सरहरू पनि उठ्नु भएको थियो, जस भनौँ न
ए मैले त्यो सायद हेरेको छु होला त्यो।
है, दाम्रो तारीवाला सर क्या है, उहाँले भन्नुभएको छ त्यो कुराहरू, यस्तोसम्म नि हामीले कुरा सुन्नमा आयो, हामीले भाइहरूलाई यतिसम्म नि गरेँ, गएर आफ्नै मोबाइलबाट ट्याक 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 होइन भोट दिने त्यस्तो पनि गरेँ। त्यो चाहिँ नगरौँ, आफ्नो साथीहरू आफ्नो ठाउँमा छन् होइन। जस्तो अभियसली पनि तपाईँ उठ्नुभयो भने तपाईँ राम्रो भयो भने नराम्रो भयो भने मैले दिन्छु, होइन, तर पनि अब चाहिँ मूल्याङ्कन गरौँ कि राम्रो।
अब त्यो राम्रो भयो नि नराम्रो भयो भने त्यो म दिन्छु भन्ने होइन, तपाईँलाई चाहिँ म कस्तो लाग्छ भनेर दिने हो क्या सर।
सुन्नु न, हो हिजोसम्म त्यसरी दिएको थियो, हिजोसम्म त्यसरी दिएको थियो, अब चाहिँ मूल्याङ्कन गरेर आफ्नो भए पनि ठिक लाग्दैन भने नदिँदा पनि भयो कि, बुझ्नु भएन? मेरो भनाइ चाहिँ त्यो
त्यो पनि सही हो।
होइन,
अब जस्तै मेरै साथी उठिरहेछ र अब मेरै साथी उठिरहेछ, मलाई ऊ कस्तो लाग्छ र यो उसले कस्तो गर्न सक्छ भन्ने न मैले सोच्न त पाउँछु नि त।
हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ दिउँ भन्ने कुरा कि। अँ
अनि मैले उसलाई ठिक लाग्दैन मलाई भनेर होइन, यसले चाहिँ कस्तो काम गर्छ, उहाँले कस्तो काम गर्न सक्नुहुन्छ एनआरएनमा भनेर दिने हो, हो कि?
अँ अँ
भोलि दिउँला, फेरि उसले राम्रो काम गरेन भने त अर्कोचोटि त उसलाई त उही
कुरो त्यही हो नि, त्यस्तै त्यस्तै
मुन्ना कान त खुलुत्तै भने जस्तै हो फेरि।
त्यस्तै त्यस्तै हो सर। यार तपाईँले देख्नु भएको ठिक छ, एनआरएनको आउँदैछ त्यो नि कुरा हामीले बिचमा जोडौँला, सबै कुराहरू हामीले एउटै एपिसोडमा जोड्न नसकिने, फेरि पनि हामी बसौँला होइन रमाइलोको लागि।
ठिक छ, बसौँला नि, यतिको मजा आउने रहेछ, किन नबस्ने
मजा त भोलि मजा हुन्छ नि बसेर गफ गर्नु पाएपछि, काममा जानु नपरेपछि होइन।
मलाई अघि सुरुमा आउँदाखेरि चाहिँ के बोल्ने होला, म अहिलेसम्म बोलेको छुइनँ नि त, सिधा कुरा।
छैन, हो हो
मैले टिकटक आफूले बनाएको छु, मैले आफूले त्यो गरेको छु, तर यहाँ गएर के बोल्ने होला भनेर चाहिँ मलाई त्यो अहिले नबस्दासम्म छाइरहेको थियो कि त्यो कुराहरूले, नर्भस टाइपको के गर्ने होला, यहाँ त मजा आउँदो रहेछ भन्ने।
कता कति डर नर्भस टाइपको। मजा गफ गर्दै गएपछि होइन। जस्तो तपाईँले मैले एउटा कुरा सोध्न चाहेको होइन, 2014मा आउनुभयो, 5-7 वर्ष बस्नुभयो, अनि तपाईँलाई त नेपालको पनि राम्रै बसाइ भयो नि त 4 वर्ष नेपालमा, त्यसपछि फेरि माल्टा फर्केर आउनुभयो, माल्टा आएको पनि 2-3 महिना भइसकेको छ होइन। त्यो भिन्नता हुन्छ नि एउटा, जस्तो तपाईँले छोडेर जाँदाको माल्टा र फर्केर आउँदाको माल्टा, र हिजो तपाईँ माल्टा नेपाल छोडेर आउँदाको नेपाल र बिचमा जाँदाको तपाईँको एक्सपिरियन्स सर सुन्नुहुन्छ त्यो विषयमा चाहिँ क्युरिसिटी एउटा मलाई चाहिँ मनमा
मैले 2014मा नेपाल छोडेर म 21मा ब्याक टु नेपाल जाँदाखेरि चाहिँ अब मैले अब 7 वर्षको बच्चालाई छोडेर आएको थिएँ नि, त्यो 14 वर्षको बच्चा हुन्छ होइन, 14लाई छोडेर आएको थिएँ नि, 21लाई हुन्छ।
भइसक्यो तपाईँले त्यो तिनीहरूलाई तपाईँले उस्तो चिन्नुहुन्न अझै।
चिन्ने पनि चिनिनँ मैले, धेरै जसोलाई चिनिनँ अब, किनकि मेरो साथीहरूलाई त चिन्ने त कुरा भइहाल्यो, बचपनदेखिको साथीहरूलाई। धेरै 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 सर त्यो डेफिनेसन धेरै के अब हामीले त्यतिखेर मोबाइल चलाउनु पाएको थिएन, अहिलेका बच्चाहरूले म जाँदाखेरि मोबाइल पुरै होइन, अब सबै हात हातमा मोबाइल, सबै विदेश बसेका होइन, अब सबै आइफोन साइफोन के के दुनियाँ के।
पास्ट डिफरेन्स होइन हातमा।
म जाँदाखेरि म छक परेर आएँ क्या होइन। अनि अलिकति अब महँगी पनि त्यत्तिकै हो, नेपालको तपाईँलाई थाहा छँदैछ, पोलिटिकल अलि नराम्रै छ, हामीलाई त्यस्तो मानिन्छ।
हो
हुन त उनीहरूले कसरी चलाइरह होला, पोलिटिकल गर्नेलाई थाहा होला होइन, अहिले जो जो बसेका छन् सरकारमा उनीहरूलाई थाहा होला नि कसरी चलाइरहेछन् नेपाललाई, के गरिरहेछन् भने उनीहरूलाई थाहा होला, हामीलाई त थाहा छैन नि त होइन।
हो हो
अहिले यहाँ हाम्रो माल्टामा एनआरएनको चुनाव आउँदा त खल्लीबल्ली हुन्छ भने उनीहरूले त देश हाँकिरहेछन् नि यार, केही न केही त होला नि त त्यहाँ पनि, हो कि भन्नु न।
हो
म चाहिँ त्यसरी बुझ्छु है फेरि, बुझ्नुभयो नि।
अभियसली अभियसली हो हो
अनि त्यसपछि म अब नेपालको त तपाईँको अलिकति अब हरेक कुराहरू त्यही नै हो होइन, अलि स्कुलहरू बढी भएछ, इङ्ग्लिस स्कुलहरू बढी भएछ, घर घरमा स्कुल जस्तो पनि भएछ, घर घरमा जिम जस्तो पनि भएछ, बाटोघाटोहरू पिचहरू पनि राम्रै भएछ, नभएको भन्ने छैन।
हो ए
म 7 वर्ष फर्केर जाँदा देखियो, मैले देखेको चाहिँ राम्रो उ त भएको छ।
जस राम्रो विकास भएको छ जस हो
अब कोही पल्सर चढ्थ्यो होला त्यतिखेर, अहिले एक गाडी चढ्ने भएको छन्, कोही गाडी चढ्नेहरू त्यसलाई चेन्ज गरेर अर्को चढ्ने भएछन् होइन, त्यो उनीहरूको आफ्नो आफ्नो उ त्यसको कुरा हो।
गाडी चढ्ने भएको छन्।
अनि म अब जब यहाँ 25मा फेरि माल्टा आएँ नि, यहाँ चाहिँ हाम्रो दाजु दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ धेरै रहेछन् यहाँ अहिले चाहिँ। त्यतिखेर त मैले भेटेको थिइनँ नि त, जम्मा 4-5 जना 5-6 जना, अनि बिस्तारै आउने क्रम जारी नै थियो, भेट्दै थिएँ। म त कुनै नेपाली देख्ने यति खुसी लाग्थ्यो नि सर, कसम भनेको सर होइन, मलाई यति खुसी लाग्थ्यो नि, ओहो मैले आज नेपाली भेटेँ यार बसमा, वा मैले नेपाली भेटेँ कुनै पार्कमा, मैले नेपाली भेटेँ वा म क्लबमा काम गर्थेँ क्लबमा, मलाई लास्ट खुसी लाग्थ्यो कि नेपाली हो भनेर सोध्थेँ उल्टै पनि मैले क्युरिसिटी भएर क्या।
ट्रु।
अनि हो दाइ, अब कतिले दाइ भन्थे, कतिले भाइ भन्थे, उनीहरूले भन्थे हो, अनि कहिले आएको भनेर सोध्थेँ, भर्खर आएको भनेर भन्थे। अब त्यतिखेरै चिनापर्ची धेरै पनि भयो मेरो माल्टामा होइन। अनि अहिले चाहिँ अब त्यतिखेर अब तपाईँ यो बसको तालिन्जाको बसको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर यस्तो बसहरू थिएन, अगाडि ढोका मात्र बाला बस थियो, कलर अर्कै थियो।
अनि पछि यो अपग्रेड गराएको, अनि त्यसपछि कार्ड पछि आएको होइन।
हो हो हो।
अहिले कार्ड बनाउँदा नि पैसा लाग्छ, हामीले चाहिँ फ्रीमा बनाएको हो। कसैले फ्रीमा बनाउनु भएको छ होला, यो माल्टामा पनि छन्, म मात्र भन्दिनँ, अरू पनि छन्, कति बसेका छन्, कति नेपालीहरू मल्टिजलाई नै बिहे गरेर बसेका छन् होइन, त्यो पासपोर्टै लिइसकेका छन्, उनीहरूको आफ्नो कुरो हो, त्यसमा हामीले केही त्यो भन्न खोजेको भए चाहिँ पहिला 1.5 युरो टिकट थियो सर, 1.5 युरो 10वटा काट्यो भने एउटा फ्रीमा दिन्थ्यो।
अँ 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 छन् छन्। अँ अँ पासपोर्ट लिइसकेका छन् अहिले। उम्, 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 उम्।
हामी त 11जना आएको, 10वटा काट्थ्यो एउटा फ्रीमा हुन्थ्यो। त्यो टिकट बसको 5:30 बजेदेखि राति 11:30 बजीसम्म चल्थ्यो त्यही एउटा टिकट।
बसको? ए अँ। राति 5 बजीबाट?
5:30 बजेबाट बस खुल्ने समयबाट बिहानको 5 बजेबाट राति 11:30 बजीसम्म त्यही टिकट चल्थ्यो 1.5 रुपियाँमा।
बिहान 5 बिहान अँ
जस्तै म ट्राभल गर्नु पऱ्यो भने मैले त्यो टिकट काटेँ, तपाईँ म कोठामा आएँ नि त, अनि मैले तपाईँलाई दिएँ जानु भने, त्यस्तो थियो कि त्यतिखेर है।
अँ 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 दिएँ। ए अँ हो हो हो।
अब
बाबु दाइले भन्नुभएको, बाबु दाइ आउँदा चाहिँ बक्कै त कन्ट्र्याक्टरै हुन्थ्यो अरे कि,
होला दाईहरू त पहिल्यै आएको हो नि त।
पैसा तिरेर नै त्यही पैसा तिर्ने चढ्ने कहाँ झर्ने त्यस्तो टाइपको। तपाईँहरूले चाहिँ टिकटमा पर्नुभयो, तपाईँ चाहिँ कार्डमा होइन कि टिकटमा? कार्ड त तपाईँहरू पछि बन्यो। हो हो, 10वटा किन्दा एउटा फ्री।
पछि म चाहिँ टिकटमा पढ्यौँ हामी चाहिँ, हो हामी चाहिँ टिकट एउटा फ्री थियो, त्यो कतिलाई थाहा पनि छैन होला होइन।
सो कहाँ हुने, मैले फर्स्ट टाइम सुन्दैछु।
अनि हामी चाहिँ जहाँ जाँदा पनि 11जना ग्रुप जान्थ्यौँ कि, 11जना आएको 11जना जान्थ्यौँ कि।
अँ अँ
त्यो एउटा 1.5 1.5 युरो तिर्ने अब, अनि त्यहाँबाट टिकट फेरि दिन्थ्यो। अनि हप्तामा चाहिँ हप्ताको टिकट पनि पाउँथ्यो, 6 युरो 75 सेन्ट लिन्थ्यो एक हप्ताको है।
एक हप्तासम्म। ओहो।
त्यो टिकट चाहिँ यत्रो सानो हुन्थ्यो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भने जस्तै हप्ताभरि गाडी चढ्नु छ भने चाहिँ त्यो 6 युरो 75 तिरेर लिने, अनि त्यसलाई चाहिँ सजाएर टक्क राख्ने क्या, ड्राइभरले देखाउनु त पऱ्यो होइन, जसले बस चलायो उसलाई देखाउनु पऱ्यो भने त्यो चाहिँ हप्ताको टिकट पनि थियो।
बरु
पछि बस काँडा
भनेपछि अहिलेको त्यो भिन्टेज बसहरूमा तपाईँहरू चढ्नु पाउनुभयो, जुन अहिले राख्छ नि त्यो भिन्टेजहरू के पहिलाको पुरानो बसहरू, त्यसमा चढ्नुभयो तपाईँहरू?
पुरानो बसहरूमा ए त्यतिखेर त हामी त अब 1.5 रुपियाँमा बिहान टिकट काट्ने अनि बसमा चढ्ने, बसमै सुत्दिने होइन, 35 नम्बर बसमा चढ्ने, 41मा चढ्ने, 42मा चढ्ने। पहिला एउटा 12 नम्बर पनि थियो होइन, त्यो 12 नम्बर बुझिबा हो कि कहाँ डाइरेक्ट जान्थ्यो, 12मा चढ्ने, बुझिबा जाने, घरि कता जाने, घुमे घुमे गर्ने क्या, त्यो पैसा लाग्दैन।
पैसा लाग्दैन भने।
त्यो तपाईँको डिसेम्बरमा आएको कारणले गर्दा चाहिँ अब विन्टर थियो कि त्यतिखेर, जस
कामहरू अलिक कम कम, पैसा खोल्टीमा पैसा भएको।
खल्तीमा पैसा भएको, अनि त्यो जाडोमा निक्लिनु पनि नलाग्ने, मन नलाग्ने। 15 दिनपछि हामी भेलाटा गएको थियौँ, अनि त्यहाँ मान्छे देखेर हामी छक पऱ्यो कि भेलाटामा।
भेल्टामा।
अहिले त्यो वाटर फन्ड पार्क के भन्छ नि, त्यो त थिएन नि त, त्यो त बसले घुमाउँथ्यो त्यसलाई।
ए फाउन्टेन, अहिलेको फाउन्टेनमा?
अहिले फाउन्टेनको त्यस्तो थिएन, त्यो तिनजना थियो उनीहरूको स्ट्याचुहरू थियो, त्यो उनीहरूले बनाएको थिएन।
अँ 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 अँ
त्यो बस त्यताबाट घुमाउँथ्यो कि त्यहाँनिर अगाडि यतापट्टि साइडमा चाहिँ टोइलेटहरू थियो, त्यहाँ पसलहरू थियो, अगाडि यता पनि पसलहरू थियो, मल्टिजको पुरानो पसलहरू सबै थियो।
ए
पछि त्यो डेभलप गरे उनीहरूले होइन। हामी त्यहाँ गएर ओर्लेर 15 दिन पछाडि हामी भ्यालेटा पुगेर भ्यालेटाको समुद्र हेर्न गएको त्यो ओह्रालोबाट के त्यहाँ होइन।
अहिले त क्या बवाल छ नि।
त्यतिखेर चाहिँ अहिले आउँदा त तपाईँको अब हाम्रो नेपाल दाजुभाइहरू, हाम्रो एसियनका सबै हामी यहाँ अहिले बढी छन्, ठिक छ।
हो।
अब सबैलाई विदेश आउनुपर्छ, कमाउनुपर्छ, सबैले आफ्नो आफ्नो फ्यामिली हेर्नुपर्छ होइन। यसलाई अहिले चाहिँ बढी छन् भन्न खोजे मात्र हो मैले चाहिँ।
अँ
अब त्यो पनि बढी भएको चाहिँ पोर्चुगल ब्लक भएर, न त सब पोर्चुगल, मै आएर मै जान्थेँ, अब के गर्नु, ब्लक भइहाल्यो।
ए हो अहिले है।
त्यस्तो छ अहिले, ठिक छ। अहिले अब अलिअलि भाउ त जहाँ पनि बढ्छ, अहिले रुम पाउन गाह्रो छ होइन।
हो
पहिला पाउन सजिलो थियो, म तपाईँको 400-500 युरो तिरेर बसेको दुईवटा रुममा, अहिले तपाईँको त्यही दुईवटा रुम 1200-1300 भन्छन् हो कि?
हो।
अहिले महँगो छ नि त। किन महँगो भयो भने त अहिले अब यहाँका मल्टिजहरूले त अब मान्छे बढी भएपछि रेन्टमा दिने भयो नि त। त्यो अब हामी नै आफै खोज्दै जान्छौँ नि सर, हो कि भन्नु न, हामी नै आफै नै खोज्दै जान्छौँ।
हो हो हो।
अब त्यो भएपछि मान्छे बढी भएपछि बस्ने ठाउँ चाहियो, त्यसले गर्दा अहिले रुम रेन्टहरू हाई छ होइन। पहिला पसल थिएन यत्रो, अहिले हेर्नु त पसल सबतिर उठे पछि पसल छ होइन, चलि पनि रहेछ। गुडी पनि, गाडी यति थिएन, गाडी गुडी पनि रहेछ।
अँ थिँदै थिएन हो।
स्कुटीहरू त थिँदै थिएन सर, स्कुटीहरू त यो 20बाट स्टार्ट भएको जस्तो लाग्छ मलाई, हो कोरोना कालबाट।
अँ हो अँ हो हो डेलिभरी
यो स्कुटीहरू त एउटा मल्टिजहरू चढ्थे होइन, बाइक चढ्थे, सन्डे चढ्थे उनीहरू बाइक, उनीहरूको छुट्टीको दिन चाहिँ खतरा खतरा बाइक चढ्थे उनीहरू चाहिँ।
हो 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 हो।
त्यतिखेर चाहिँ मैले देखेको थिएँ त्यो ट्रेन।
अहिले पनि छ त्यो ट्रेन चाहिँ।
अनि अहिले बढी गाडीहरू, अब त्यो त अभियसली भइहाल्छ नि सर, सधैँ एउटै ट्रेनमा त कसरी बस्छ र होइन।
त्यही त त्यही त।
पहिला अर्कै गभर्मेन्ट थियो, अहिले अर्कै गभर्मेन्ट छ। त 2-4 वर्षदेखि त एउटै पार्टीको गभर्मेन्ट छ यहाँ पनि होइन।
हो नि हो नि हो नि।
पहिला एनपीको लिडर थियो, अहिले लेबरको लिडर छ, पहिला जोसेफ मुस्कट थियो, अहिले रोबर्टो अल्बेला छ होइन।
हो हो हो।
अब त्यो छ नि त यहाँ ट्रेन्ड त, लेबर पार्टी भनेपछि अब बिजुली बत्ती पानी सबै सस्तो गरेर मान्छेले मन पराएको, राम्रो काम गर्नेलाई मन पराउने हो नि होइन।
त्यही त।
अनि अहिले चाहिँ त्यो छ। अहिले अब फ्री छ एउटा बस चाहिँ माल्टामा के फ्री छ भन्दाखेरि चाहिँ पब्लिक बस चढ्दाखेरि फ्री छ, तर टिडी लेखेको चढ्यो भने चाहिँ फ्री छैन
बस। छैन।
होइन। टिडी चाहिँ फ्री छैन, पहिला पनि फ्री थिएन।
टिडीको मिनिङ थाहा छ सरलाई?
डाइरेक्ट भन्ने के तालिन्छ भने तालिन्छ डाइरेक्ट, त्यसले फेरि डाइरेक्ट पनि पुऱ्याउँछ है सर, छिटो पनि पुर्याउँछ,
डाइरेक्ट तालिन्छ, तालिन्छ डाइरेक्ट। टिडी पुऱ्याउँछ, छिट्टो पुऱ्याउँछ हो। यदि जाम परेन भने त त्यसले त 10
छिटो भयो। किनकि म त सेन्ट जुलियन जानु पनि मैले चढेको छु क्या सर। पहिला तपाईँको कार्डमा 75 सेन्ट काट्थ्यो 2 घन्टाको, हो तपाईँलाई पनि थाहा छ होला होइन, तपाईँले सबैले धेरैले भ्यायो नि।
हो थाहा छ, त्यो त हामीले भ्यायौँ, भ्याइयो
अनि त्यसपछि चाहिँ यिनीहरूले 2 घन्टा राख्यो, हामीले फ्रीमा बनाएको, ए आऊ न आऊ बनाउन आऊ न आऊ भनेर पक्री पक्री बनाएको भ्यालेटामा बस कार्ड।
है। हो
मैले फेरि त्यही बस कार्ड चलाइरहेको छु अहिले अझै पनि हो।
अझै पनि है। त्यही त यार, त्यहाँनिर धेरै भास्ट डिफ्रेन्ट भयो सर अहिले पछिल्लो क्रममा त। हामी अब थर्ड नेसनलको पनि थर्ड नेसनल भन्छन् हामीलाई होइन,
अहिले त तपाईँको माल्टा धेरै विकास भयो नि, किन भनेको त हामीले बनाइदिएको हो नि त, भन्नु त पऱ्यो नि त्यसरी।
धेरै।
हामीले ट्याक्स तिरेका छौँ, हामीले सबै कुरो गरेका छौँ, हामीले काम गरिरहेछौँ होइन।
ट्रु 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 हो हो, इभन कामै हामीले गरे त हो नि। हो
होइन हुन त उनीहरूको देश हो, हामी यहाँ बसिरहेछौँ, हामीलाई उनीहरूले शरण दिइरहेछन् होइन, शरण दिएको हो त हो नि एउटा। हामी भोलि गभर्मेन्टले रुल चेन्ज गरेर नेपाली जातिलाई सबैलाई ख्यार्ने भने ख्यारिदिइहाल्छ नि, भएको छैन, भइसक्यो।
हो हो। अहिले युएसमा भएको छैन, भक्का बक पठाइरहेछ, आजै न्युज सुन्दै थिएँ मैले, त्यो के
ए यसको कुरै नगर्ने यार, जेसुकै होस्, आफू जान सके नसकेपछि त्यसको
डिजास्टर छ त्यो त। हो यार, क्या डिस्टर्ब भयो यसले आज यो ड्याङ ड्याङ डुङले गर्दा, सुन्नु भएको छ है? फायर आउट रहेछ यता कता अति डिस्टर्ब गरिरहेको छ यिनीहरूले। एनिवे सर, हामी अब के छ अझै केही छ नि त, अब कति छ कति छ है, सकिँदै सकिँदैन सरसँग बसेर।
अरे यो सकिँदैन, 10:30 पनि भयो, अब जानु पनि पर्छ किनकि
अब बिस्तारै टुङ्गाउनतिर जाउँ। होइन जे रमाइलो छ, हामी फेरि बसौँ एकचोटि। हामीले खास इन्ट्रो तपाईँको सुरुवाती कुराहरू थाहा नभएको कुराहरू आज थाहा पाइयो नि त। नेक्स्ट टाइम डाइरेक्ट माल्टाबाट सुरु गर्ने नि त। न्युजिल्यान्डको कुरै थाहा थिएन, युएसको कुरै थाहा थिएन हामीलाई, अस्ट्रेलियाको कुरै थाहा थिएन होइन। अब त हामीले डाइरेक्ट माल्टाबाट सुरु गर्न पाइयो नि त।
अनि फेरि यो पढाइको कुरा पनि थाहा छैन।
पढाइको कुरा, पढाइ पनि 7-8 वर्ष ग्याप गरेर होइन, धेरै कुराहरू छन्।
बा म त त्यो बच्चाहरूसँग गएर पढेको यार,
हो अहिले पनि बच्चासँगै बसेर पडकास्ट दिइराख्नु भएको छ तपाईँले खासमा होइन?
त्यो हुनु पनि हो,
पाइयो
भन्न पाइयो, भन्न पाइयो, हुन पनि हो होइन।
भन्नु पाइयो। होइन जस
म 7 कक्षा पढेर 52 सालमा 7 पास गरेर म निक्लेको मान्छे हो नि त। एउटा अन्त्य खोजीमा के संसार कस्तो रहेछ भनेर निक्लेको, धेरै दुःख पाइयो। वीरगन्ज बसेँ म सर, 7 वर्ष जति वीरगन्ज बसेको।
त्यतातिर नजाऊ, त्यतातिर गयो भने डेन्जर लम्बिन्छ फेरि पडकास्ट होइन, लम्बिन्छ।
डेन्जर होइन, बढी लम्बिन्छ।
यसलाई टक्क मिलाएर हामी बसौँला। 1.5 घन्टा जस्तो नि भइसकेको छ होइन। केही छ अब जस्तो मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लाग्यो यो पडकास्टमा टक्क यो कुरा चाहिँ सरले सोधेको म भन्थेँ भन्ने टाइपको छ कि सरको?
केही छैन, बोलाइदिनु भयो होइन।
ए त्यस्तो कुरा आइदिनु भयो त्यो।
अब के भन्नु, अब तपाईँ बोलाइदिनु भन्दा पनि अब
अनि यस्तो पनि हुँदो रहेछ खासमा, मैले आफूले मूल्याङ्कन गरेको कुरा हुन्छ नि कहिलेकाहीँ। अब म अहिले धेरै एक्सपिरियन्स भएको छ नि त मसँग बस्दा बस्दा बस्दा, अब सुरु सुरुमा इन्टरभ्यू जस्तो फिल हुन्थ्यो कि मैले क्वेसन सोद्धा मात्र उहाँहरूले एन्सर दिने, नत्र नहुने। अब अहिले त मलाई पक्का पडकास्टमा बसेर गफ गरे जस्तो म बोल्नै पर्दैन, तपाईँ आफूले सर हुन्छ नि कति रमाइलो कुराहरू यस्तो तरिकाले आउन थालिसकेका छन् होइन।
हो हो,
त्यो भएको भएर अब मैले बोलाएको भन्दा पनि तपाईँ आएर तपाईँको समय दिनुभएकोमा मैले चाहिँ धन्यवाद दिनुपर्छ है खासमा, बुझ्नु भएन?
एउटा कुरा त्यो पनि हो, तपाईँले पनि नबोलाइकन त म कसरी फोरकास्ट चलाउँ भनेर त आउँदिनँ होला नि त। तपाईँले पनि त मलाई भन्नुभयो, मैले पनि तपाईँलाई त्यो हामी एउटा राम्रो कुरा भएर आयौँ, ठिक छ।
होइन यस्तो नि, अब हामीलाई त खास बस्ने गफ गर्नलाई एउटा भाइब्स पनि मिल्नु पऱ्यो हरेक कुराहरूलाई होइन।
ए नि
ठिक छ, हुँदैछन्। अब स्पेसलको अहिलेको हट न्युज भनेको त एनआरएनको चुनाव नै हो होइन।
हो हो हो,
मेम्बरसिपहरू भर्नु भएको छ, अनि मेम्बरसिप चाहिँ सबैले भर्नु सकभर है। मेम्बरसिप भर्नाले के चाहिँ एउटा फाइदा हुन्छ भने हामीलाई चाहिँ नेपालीहरू कतिजना रहेछौँ यहाँ भनेर एउटा त्यो डाटा चाहिँ निस्किन्छ कि लिगल्ली हामी बसेका हुन त अब फेरि भर्खर नेपाल आएकोले भर्न मिल्दैन, 2 वर्ष पुग्नै पर्ने के के छ त्यसमा नियमहरू होइन। तर टेन्टेटिभ आकलन निकाल्न सक्छौँ हामीले, जस भरेको यति भए नभरेको र भर्खरै आउनु भएकोहरू पनि यतिसम्म हुन सक्नुहुन्छ, अन्दाजी हामी यति छौँ भनेर एउटा चाहिँ त्यो आकलन पनि निकाल्न सकियो होइन।
त्यो चाहिँ सकिन्छ।
त्यस्तो गर्दै गर्दा अब पेट कार्ड भन्ने कुराहरू भइहाल्छ, गफसप भन्ने कुराहरू भइहाल्छ होइन,
हुन्छ, त्यो त गरेन भने त मजै पनि भएन,
मजै नै भएन बस्ने खाने भन्ने कुराहरू अलग पाटाहरू छन् होइन।
छँदैछ।
ठिक छ, सक्दियौँ सर, अब के भन्नुहुन्छ
हुन्छ, अब सक्दैन भन्नु, अब के भन्नु अरू।
होइन? भोलिलाई फेरि काम पनि अब तपाईँको त्यस्तै मेरो त्यस्तै होइन।
छ म त 8 बजे पुग्नुपर्छ।
इम्पोर्टेन्ट त काम हो साथीहरू, कसैले पनि काम छोड्नुहुन्न, होइन, बरु खाना छोड्नुहोस् तर काम नछोड्नुहोस् माल्टामा होइन।
काम नछोड्नु, इलिगल नछोड्नु होइन। अनि माल्टामा फेरि एउटा मेन कुरो चाहिँ जहाँ काम गर्दा पनि लोयल भएर काम गरिदिनुहोस्। तपाईँले जहाँ लोयल गर्नुहुन्छ त्यहाँबाट केही न केही बेनिफिट पाउनुहुन्छ होइन।
अँ अँ
माल्टा सानो ठाउँ हो, भोलि तपाईँले अलिकति मिस्टेक गर्नु भने तपाईँलाई पठाइदिनु पनि सक्छ नि त।
सक्छ, हो नि, अँ अँ
यहाँ बढी भएको छ मान्छे, उसलाई त कसरी हुन्छ, रिमुभ गर्नु पनि सोचिरहेछ उसले।
छ नि छ नि, अँ अँ
त्यसले गर्दा केही काम गर्दाखेरि ध्यानपूर्वक गर्नुहोस् होइन।
अँ अँ
म पनि त्यही भन्छु, म पनि गर्दैछु होइन, म पनि सिक्दैछु होइन।
अँ अँ अँ।
त्यही हो। अब हाम्रो यो भरत सरको च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। एउटा कुरो यो चाहिँ इम्पोर्टेन्ट होइन, सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ इम्पोर्टेन्ट
अब हाम्रो मिस्टर कुल फोकास्ट होइन, पोडकास्ट होइन, ए होइन यो अलिक टाढा भएछ क्या, डेन्जर है फेरि।
के गरे यो भनेको होइन त्यो, यही हो डेन्जर नि।
हाम्रो मिस्टर कुल फोकास्टलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मन लागेको छ भने हेरिदिनु, सब्सक्राइब गरिदिनु। छुट्टी भएको छ भने के हेरौँ भन्दाखेरि मिस्टर कुल हानिदिनु होला युट्युबमा, सुइँ आइपुग्छ, हो कि होइन सर?
ध्यान दिनु होला होइन, ठिक छ, छ त माल्टामा। हो नि हो नि हो,
आउँछ नि कि आउँदैन यो?
आउँछ, ढुक्क आउँछ। अहिले त मिस्टर कुल नि हाल्नु भन्दैन, पोडकास्टमा माल्टा पोडकास्ट हान्दा सबभन्दा पहिला हाम्रै आउँछ होला अहिले, त्यस्तो खतरा भइसकेको छ नि कहाँको।
ए म त फेरि ए ल हो र, ल ठिक छ, यतिसम्म बनाइसक्नु भएछ। अब चाहिँ कस्तो पनि हुनु पऱ्यो थाहा छ, माल्टा जो छिर्छ नि, माल्टा छिर्ने बित्तिकै फोरकास्ट आइहालोस्,
हो सक्छ, किन सक्दैन, हो नि।
त्यो पनि हुनसक्छ नि त। जे पनि अहिलेको सिचुएसनले जे पनि हुनसक्छ।
हो
ठिक छ, अब कुनै कुरा गल्ती भए माफ गरिदिनु होला होइन।
दुई हात जोडेरै माफ माग्छौँ हामी।
दुई हात जोडेरै माग्ला होइन, केही बोल्दा बोल्दै कुनै बेला जिब्रो लटपटिन सक्छ, मान्छे हो म पनि होइन, गल्ती हुनसक्छ। कसैलाई मैले कराएको छु भने पनि माफ गरिदिनु होला होइन, अरू केही छैन।
माफ पाऊँ होइन, त्यस्तो होइन, यो फर्मल हो सर, यो केही होइन, त्यस्तो केही मान्नुपर्छ, आफ्नो मनको कुरा खुलस्त भन्नुपर्ने ठाउँ हो यहाँनिर, लजाउने बेजाउने।
अब फेरि कसै कसैले चाहिँ मेरो नामै नलिए भन्नु पनि नभन्नु होला होइन, जे जे आएको छ अब त्यो त्यही कुराहरू हो।
अँ यार त्यस्तो त हो। मैले सम्झिन चाहेको कि तपाईँहरू 11जना आउनुभएको थियो, 11जना मध्ये इन्ड अफ the time तपाईँहरू 3जना मात्र बस्नुभएको थियो नि है। एकजना तपाईँ हुनुभयो, एकजना हाम्रो अहिले पोखराको, पोखरा होइन दिदी मनिषा, ओ मनिषा, मनिषा भनेपछि त फेरि
पोखरा, मनिषा, मनिषा, विश्राम भाइ, कमल अनि दुर्गा,
विश्राम होइन, 3जना हुनुभएको लास्टमा तपाईँले अस्ति भन्नुभएको थियो 3जना
तिनजना चाहिँ लास्टमा थियौँ हामी होइन।
थियौँ।
तिनजना भनेको त ऊ हो नि, म एउटा भइहालेँ, विश्राम थापा मगर अनि कमल बुढा थियो कि, हामी तिनजना चाहिँ लास्ट।
ए ए ए
हामी चाहिँ फेरि नेपाल गएर फेरि आएको कि, सबै चाहिँ उनीहरू लास्टमा चाहिँ फर्स्टमा म गएको, लास्टमा म आएँ, जो लास्टमा गएको थिएँ फर्स्टमा आएँ, जसै बिचको बिचको भइहाल्यो।
अहिले आइसक्नु भएको छ, यहीँ हुनुहुन्छ। ए ए बिचको बिचको भइहाल्यो। ल यार त्यही भयो, जसो उहाँलाई मैले सम्झिन चाहेको थिएँ अस्ति मनिषासँग त, मनिषा दिदीसँग त म नि कुरा गरेँ नि त, म्याडम what ever होइन, उहाँसँग छुस्स एकचोटि तपाईँले माथि बस्दै छ, हामी एक दिन माथि खाँदा खाँदाखेरि फोन गर्नुभएको थियो नि त, यस्तो यस्तो छ भनेर।
ल यस्तै। हो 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 हो
ल सक्दियो बाबु।
ल सक्दिउँ त, सक्दिउँ, ल सक्दिउँ।